उहाँले ल्याए जस्तो हुन्छ कि त्यहाँ टिकटक काट्यो भने फुल लेन्थको भिडियो त हेर्नु पर्यो।
त्यही टिकटकमा त म 17 दिन पऱ्यो त भने टिकटक हेरेर मुद्दा हालिदिन्छ नि।
टिकटकले नै उहाँलाई चाहिँ
ए अब यसो
त्यो प्रचण्डको भनाइ उहाँको जस्तो हुन्छ।
पुण्यजी, यस्तो जाँदा जाँदा मैले के पनि तपाईँहरूलाई आग्रह गरेँ भने हरेकको एउटा आउने र जाने समय हुन्छ, जुन मैले भने नि। अब हुने के हो भने जस्तो राष्ट्रपतिमा प्रचण्डले चाहिँ एमाले पक्षकालाई धोका दिएर जुन रामचन्द्र पौडेलको पक्षमा जुन लबिङ गरिराख्नु भएको छ नि त, अब यस पछाडि चाहिँ के हुन्छ भने जस्तो एमाले त समर्थन फिर्ता ल्याएको छ नि त प्रचण्डको सरकारलाई दिएको होइन, फिर्ता लिइसकेपछि अब के हुन्छ भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपतिको चुनाव सकेपछि नेपाली कङ्ग्रेसले पनि तपाईँको के गर्छ भने प्रचण्डलाई दिएको समर्थन चाहिँ फिर्ता गर्छ।
ए राष्ट्रपतिको भोटिङ सुरु सकिसकेपछि
प्रचण्ड अब पानी सक्यो, पानी बिनाको चाहिँ माछा जस्तो छटपटाउनु पर्ने।
पानी बिनाको गोही, माछा भए त हुन्थ्यो गोही।
संविधान अत्यन्तै राम्रो बन्यो। अब युटिलाइज गर्न जानिँदैन, दिइन्छ दोष कसलाई भने अरूलाई दोष दिने।
यो संविधान सर यो संविधान तपाईँले राम्रो भन्नुभयो, राम्रो त तपाईँको चाहिँ 47 वर्ष ए होइन सर, होइन बोल्न पाएको भए म 17 दिन ए सर यसरी बोल्न पाइन्थ्यो भने म 17 दिन खोरमा जानु पर्थ्यो।
मलाई एकदम राम्रो यो संविधानले गर्दा अहिले यसरी बोल्न पाएको दिल्ली सर हामी, नत्र कहाँ बोल्न पाउनु होइन, बोल्न पाएको
र अर्को अर्को अर्को
तपाईँ चाहिने भन्दा बेसी बोल्नु
होइन, व्यक्तिगत आक्षेप पनि लाउनु भएन नि
होइन,
एकछिन है,
त।
समाजवादी संविधान नबनेसम्म राम्रो हुँदैन।
होइन एकछिन संविधान त 47 सालको सदर कृष्ण भन्ने यिनै दलहरू हुन्। र तपाईँलाई मैले फेरि यहाँ भन्दै मुद्दा हाले हालुन्, सत्य मैले बोल्नुपर्छ। वर्तमान तथाकथित संविधान भनेको नि लेख्ने राइटरको नाम तपाईँलाई थाहा छ? मलाई सोध्नुहोस् म भनिदिन्छु।
को हो भन्नुहोस्?
भारतीय मूलका केन्याली नागरिक यसोपाला घई र नर्वेजियन नागरिक इरिक सोलेम, यी दुईजनाले लेखेको संविधान हो।
होइन, यो हामीलाई पनि पठाएको थियो नि ड्राफ्ट, हामीले हेरेनौँ।
हो,
संविधानको ड्राफ्ट जारी गर्नुभन्दा अगाडि
कसले लेखेको? त्यही ल्याएको
यी दुईजना मान्छेले लेखेका हुन्, यी दुईजनाले लेखेका हुन्।
हामीलाई पनि पठाएको थियो नि, कहाँ अरूले लेख्छ? नेपालीले लेखेको संविधान, नेपालीले लेखेको संविधान नेपालीले लेख्ने ए
नेपाली पुण्यजी, कसले लेखेको संविधान भन्नुहोस्?
नेपालीले लेखेको यसरी यसरी सर होइन, नेपालीले लेखेको संविधान हो भने कुनै पनि आउनु त दोस्रो संविधान सभाका सदस्य मेरा अगाडि आउन्।
कहिले लेख्नु सर? त्यो होइन होइन, बरु म एउटा कुरा के मान्छु भने सङ्घीयता यो देशमा बरु टिक्न नसक्ला, खर्चिलो होला
इरिक सोलेहाइम र यसोपाला घैले लेखेको संविधान हो यो।
पुण्यजी,
सङ्घीयता होइन, त्यो कुरा
अझ रमाइलो पक्ष ए वकिल
संविधान कसले लेखेको भन्नुहोस्? नेपालको
प्र्याक्टिकल गरेपछि थाहा हुन्छ।
साहब, अझ रमाइलो पक्ष थाहा छ?
संविधान कसले लेखेको भन्नुहोस्?
तिनीहरू चाहिँ उता बङ्गलादेशमा राजधानी ढाकामा आएका थिए, उनीहरू नेपालै आउन खोजेका थिए, विवाद हुन्छ नआउनु भनेर रोकेका हुन्।
होइन, यी मलाई चाहिँ हाइपोथेटिकल कुरा लाग्छ। हामीले ड्राफ्ट पनि पाएका थियौँ, हामीले सच्याउने पनि पाएका थियौँ होइन।
हाइपोथेटिकल होइन, ध्रुव सत्य कुरा हो। होइन भने मलाई सरकारले फेरि मुद्दा हालेर जेल हालोस्।
अब कतिपय कति
किराँत सभ्यतालाई म सम्मान गर्छु, केही किराँत सभ्यताको कोखबाट चाहिँ जन्मेको सुभाष नेम्वाङ भन्ने नि देशद्रोही कुलङ्गार, त्यो धर्मनिरपेक्षताका ठाउँमा बरु यो राज्य चाहिँ किराँत राज्य हुनेछ भनेर भन्ने भए कति सेल्युट गर्थेँ होला मैले।
ए, अनि उसले नै लेखे जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
किराँत त हाम्रै देशका भूमिपुत्रहरू हुन् नि, घोषणा त उसले गरे हो नि त।
घोषणा त कहाँ कहाँबाट सबै सहमति भएर चाहिँ घोषणा गरिदिएको बताइने।
ओ सहमति भएर यो धेरै लामो छ बाटो, तर एउटा कुरो फेरि पनि ढुक्क हौँ, सुभाष नेम्वाङलाई चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ जुन प्रचण्डले यता रामचन्द्र पौडेलतिर गरेको छ नि, फेरि रामचन्द्र पौडेल चाहिँ कति मैले भनेको छैन नि फेरि कसलाई
दुईटा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ ल भन्नुहोस्? रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्वाङलाई छान्नु पर्यो भने कसलाई छान्नु?
यो व्यवस्था म कसैलाई पनि छान्दिनँ।
दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा हामीसँग तीनजना विशेष व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर आज हामी नेपालको राजनीतिक समसामयिक विषयमा रहेर छलफल गर्छौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तिनैजनालाई।
ल धन्यवाद।
अब म कुराकानी दिल्ली राम खनालज्यूबाट गर्छु।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ कति 16-17 दिन बस्नुभयो होइन हिरासतमा?
हजुर
16-17 दिन बसेर आउनु भएको छ।
ठ्याक्कै कति दिन बस्नु?
16 दिन पुरा अनि 17 दिन भोलिपल्ट चाहिँ नि।
17 दिनको भोलिपल्ट तपाईँ आउनु भएको छ। त्यहाँको वातावरणको बारेमा थोरै र चाहिँ नि तपाईँले त्यो जुन दिनहरू गुजार्नु भयो नि, कस्ता कस्ता दिनहरू गुजार्नु भयो, कस्तो हुँदो रहेछ, थोरै थोरै छोटकरीमा बताइदिनुहोस् त।
अब त्यहाँ मुख्य कुरो के छ भन्दाखेरि त्यो जुन बडापत्र हुन्छ नि सरकारी कार्यालयमा, यसो गर्ने यसो गर्ने, थुन्नलाई यो गर्ने त्यो गर्ने, दायाँ गर्ने बायाँ गर्ने, 15 नम्बरमा मेरो आँखा ठ्याक्कै पऱ्यो कि पत्र पत्रिका पनि पढ्न दिने व्यवस्था मिलाउने, लौ न म पैसा तिर्छु ल्याइदियो न पत्र पत्रिका भन्दा पनि पाइएन, वञ्चित भइयो।
ए ए
र मैले चाहिँ नि त्यहाँ ब्युरो गएको बेलामा महारानी भन्ने तपाईँलाई राइटर थाहा छ पुण्यजी?
थाहा छ।
के भन्ने?
समथिङ के बानिया हो, दरबार बाहिरको महारानी।
अब त्यहाँ चाहिँ त्यो कस्तो छ भने त्यो पुस्तक मैले पढेँ, अरू पनि पढेँ। त्यहाँ मलाई लागेको चाहिँ के छ भन्दाखेरि राजा, राजसंस्था, राजपरिवारका चाहिँ सदस्यहरूले आफ्नो राष्ट्र जोगाउनका लागि कतिसम्म चाहिँ त्याग, कतिसम्म बलिदानी दिँदा रहेछन् भन्ने कुरो चाहिँ त्यहाँ आयो कि। भनेपछि अहिले मुलुकको चाहिँ यसो चाहिँ अवस्था हेर्छु म, उहाँहरूले चाहिँ 46देखि अहिलेसम्म के के भन्नुभयो, के गर्नुभयो है। यो ज्वालन्त उदाहरण त अब नेपाली जनताले त खोज्न पाइन्छ होला नि त होइन। अहिले अब यो मैले चाहिँ यी कुराहरू भनिरहँदाखेरि जस्तो प्रधानमन्त्री प्रचण्डकै बारेमा पनि अब कुरा त उठ्यो हेर्नुहोस् होइन। अब जुन ठाउँमा म गएर बसेँ भोलिका दिनमा सायद प्रचण्ड पनि त्यही ठाउँमा गएर बस्नु पर्ला कि भन्ने अवस्था आयो है, अब आइसकेको छ। भनिसके पछाडि नेपालको राजनीतिले तपाईँको चाहिँ बोले, म पनि त्यहीँ थिएँ माघी त्यो उसमा पर्वमा होइन।
उहाँले पनि फ्याट्ट बोल्नुभयो हो 76 सालमा।
तर एउटा कुरो चाहिँ मलाई अचम्म लागेको के हो,
उहाँ पनि फ्याट्टा बोलेर पर्नुभयो, तपाईँ पनि फ्याट्टा बोलेर पर्नुभयो।
है उहाँ पर्नु भएको छैन, पर्ने तर्खरमा चाहिँ हुनुहुन्छ। र
रिट निवेदन दर्ता भइसकेको छ होइन?
लक्षण देखियो।
यस्तो हो, तपाईँले यसो विचार गर्नुहोस्, जति बेला चाहिँ महाभारतको लडाइँ चलिरहेको थियो नि, अब भगवान् श्रीकृष्ण सारथी अर्जुनका, अनि जहिल्यै पनि तपाईँको के गर्ने भनेदेखि कर्णको अगाडि अर्जुनको रथ सितिबिति नलाने कि अन्य अन्य ठाउँतिर अन्य अन्य ठाउँतिर, किनभने कर्णसँग अचुक अस्त्र थियो नि त होइन, अचुक अस्त्र थियो। पछि चाहिँ भीमपुत्र वीर घटोत्कचलाई चाहिँ भगवान् श्रीकृष्णले बोलाइसके पछाडि यतिका दिन भयो मलाई किन बोलाइएन भन्दाखेरि हरेक चाहिँ व्यक्तिको आउने र जाने एउटा समय हुन्छ। भगवान् श्रीकृष्णले भनेको कुरो कि आउने र जानेको समय हुन्छ। घटोत्कच तिमीलाई मैले यही बेला सम्झेँ, तिमी आयौ राम्रै भयो भनिसके पछाडि अब प्रचण्डको पनि एउटा चाहिँ नेपालको चाहिँ राजनीतिमा एउटा आउने समय भएको थियो र अब अहिले जाने समय हुँदैछ भन्ने कुरा चाहिँ यो घटनाक्रमले पुष्टि गर्दैछ। र मलाई जहाँसम्म लाग्छ अहिले यो जुन चाहिँ नि कम्युनिस्टहरूको कार्यगत एकता भनिन्थ्यो नि त, यो ग्रेट धोका दिया हो नि त अहिले, तपाईँले बुझ्नुहुन्छ नि, प्रचण्डले ग्रेट धोका दिएर अहिले चाहिँ कङ्ग्रेससँग चाहिँ टाँसिनु परेको छ प्रचण्ड। र एउटा कुरो म अहिले पनि भन्छु, फेरि पनि मुद्दा लगाउन् मलाई होइन, जुन चाहिँ नि हामी नेपाली कङ्ग्रेस भन्छौँ नि, नेपाली जनताले यो भ्रमबाट मुक्ति हुन जरुरी छ। नेपाली कङ्ग्रेस त तपाईँको चाहिँ पछि गणेशमानले लौरो ठटाएर चाहिँ नि यो यसो गर्नु हुँदैन। बिपी भन्ने चाहिँ व्यक्तिले चाहिँ तपाईँको चाहिँ दल जुन छ नि, उहाँको पार्टीको नाम फेरि मैले भनिदिनु पर्यो होला अब होइन, अखिल भारतीय गोर्खा कङ्ग्रेस भन्ने बिपीको पार्टीको नाम थियो।
पऱ्यो त।
अनि पछि कलकत्तामा यो रमाइलो छ त हौ, तपाईँको चाहिँ प्रतिनिधिहरू अब कङ्ग्रेसको सम्मेलन हुने भयो होइन, अनि प्रतिनिधिहरू सबै आए, भेला चाहिँ भएको छन्, कार्यक्रम चल्दै थियो होइन। चल्दा चल्दै त्यहाँ माथि चाहिँ के भएछ भने बिपी अब यसरी बसे गजक्क होइन, माथि चाहिँ तिरङ्गा रहेछ कि झन्डा, कलकत्ताको मैले कुरा गर्दैछु। त्यो पनि के थिएटर अरे त्यो हाम्रो चाहिँ राणाजी सुवर्णजी होइन, अर्का चाहिँ त्यो जुन हिमालय महावीर शमशेर, त्यो हिमालय एयरलाइन्स पनि उहाँले महावीर शमशेरको चाहिँ नि त्यो के एउटा थिएटर भन्ने छ कि त्यो फिल्म हलमा चाहिँ भएको त्यो सम्मेलन।
सुवर्ण शमशेर, महावीर शमशेर, महावीर शमशेर,
अनि भारतीय झन्डा देखेछ tiger good, अनि भारतीय झन्डा देखेपछि व्यक्तिको नाम याद गर्नुहोस् है, गणेशमानजी, किसुनजी र सुन्दरराज चालिसे।
tiger cinema hall.
सुन्दरराज चालिसेलाई कस्तो औडा भयो नि त। अनि बोल्दा बोल्दै बोल्दा बोल्दै जराक जुरुक उठे अब सुन्दरराज चालिसे गणेशमानजी होइन। अनि ए एकछिन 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 है एकछिन, के भयो किन के भयो र भन्दाखेरि पछाडि हेर्नुहोस् एकपल्ट भन्दा पछाडि हेर्नु के हो यो पार्टी के का लागि चाहिँ हामीले चाहिँ घोषणा गर्दैछौँ, नेपाल र नेपालीको लागि। हेर्नुहोस् है, नेपाल र नेपालीको लागि भने भारतीय झन्डा किन, भारतीय झन्डा किन? कमसेकम नेपालबाट आएका यो चाहिँ हलमा प्रतिनिधित्व गर्ने एकजना महिलाको बरु पेटीकोट झुन्ड्याउन अलिकति भए पनि नेपालीपन त देखिन्छ भनेर चाहिँ नि किसुनजी तपाईँको चाहिँ नि गणेशमानजी र सुन्दरराज चालिसे कड्किसके पछाडि हतार हतार कलकत्ताबाट खोजेर तिरङ्गा राखेर चाहिँ घोषणा भयो पार्टीको पार्टी। अब
अब विषयमा जाउँ हामी, किनभने
विषयमा जाउँ।
विषयमा हामी प्रवेश गर्दैछौँ
छोटकरीमा।
अब जेलको दिनको कुरा गर्दाखेरि
र म होइन मैले यो प्रसङ्ग किन आज उठाएँ भनेदेखि नि यो काङ्ग्रेस भन्ने कुतत्व त्यसै चाहिँ पञ्चायतले अराष्ट्रिय तत्त्व भनेको थिएन कि यो अराष्ट्रिय तत्त्व जबसम्म चाहिँ नेपालको चाहिँ राजनीतिमा सलबलाउने मौका पाउँछ नि र नेपाल र नेपालीको कहिले पनि भलो र कल्याण हुँदैन, ढुक्कसँगले चाहिँ बुझे हुन्छ।
ए अनि भनिसकेपछि
अब 2017 साल पुस 1 गते हेर्नुहोस्, त्यो नेपाल अधिराज्यको संविधान 2015 को भाग 55 र 56 मा राजालाई जुन चाहिँ अधिकार दिएको थियो नि त, यहाँ कु गरे भन्छन्, कु होइन, संविधानले दिएको अधिकार राजा महेन्द्रले प्रयोग गरेर 17 साल पुस 1 गते जुन घोषणा भयो नि, त्यति बेला तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजङ रायमाझी उहाँ मस्को हुनुहुन्थ्यो होइन, मस्को हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो घोषणाको चाहिँ स्वागत गर्नुभएको छ। त्यसै गरी 2036 सालको जनमतसङ्ग्रह भनिएको छ नि त, 2036 सालमा जनमतसङ्ग्रह भएकै होइन, राजा वीरेन्द्रले 36 सालमा चाहिँ घोषणा गरे हो र 2037 साल वैशाख 20 गते जनमतसङ्ग्रह भयो नि त। र त्यसमा पनि कम्युनिस्टहरूले के गरे थाहा छ, बहिष्कार गरिदिए जनमतसङ्ग्रह। भनिसके पछाडि काहीँ न काहीँ कम्युनिस्ट र राजाको कार्यगत एकता हो कि भन्ने चाहिँ यहाँ एउटा शङ्का गर्ने ठाउँ चाहिँ छ होइन। र त्यसको लागि त जस्तो होलेरीमा चाहिँ नि सेनाले घेरेको थियो माओवादीहरू भनेको थियो नि त, दरबारले चाहिँ दिएर र तपाईँको चाहिँ नि प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भनेर चाहिँ गिरिजाले राजीनामा दिएको ज्वलन्त उदाहरण पनि छ नि त हामीसँग
होइन, राष्ट्रपतिको दावेदार हुनुभएका श्री रामचन्द्र पौडेलज्यूले निर्मल निवास नै माओवादीको उत्पत्ति स्थल हो र पूर्व राजा ज्ञानेन्द्र नै प्रचण्ड हुन् भन्ने हिसाबले इन्टरप्रिटेसन गरेको, मिसइन्टरप्रिटेसन गरेको त हामीलाई थाहा छ।
हो नि। अब ज्ञानेन्द्र र प्रचण्ड त फरक चाहिँ व्यक्ति भयो भने त खुल्ला भयो नि त। भनिसकेपछि त्यस्तो चाहिँ नि तपाईँको चाहिँ इतिहास कालो इतिहास भएको कङ्ग्रेससँग प्रचण्ड त्यहाँ झुन्डिनु भने के हिजोको चाहिँ मुक्ति सेना र जनमुक्ति सेना हेर्नुहोस् त ठ्याक्कै
भनेपछि अब प्रचण्डले कारवाही हुन्छ,
कारबाही त अब यस्तो मैले अघि जुन भने नि वीर घटोत्कच अनि त्यो अर्जुनलाई जोगाउनको लागि ल्याइएको थियो नि त।
जेल सजाय हुन्छ।
भनेपछि यो देशलाई जोगाउनको लागि अब चाहिँ प्रचण्ड फ्रन्टमा आउँदैछन्, कानुनी फ्रन्टमा भनिरहेको छु मैले, कानुनी दायरामा आउनुपर्छ।
ए ए
जस्तो मैले अपराध गरेको छु भने मलाई पनि छाड्नु हुँदैन।
तपाईँलाई छाडेनन् नि, कत्रो दिन बसेर आउनुभयो त तपाईँ त्यहाँ तपाईँले त्यहाँ छोटकरीमा भनिदिनुहोस्, त्यहाँ को को भेट्न आए, कस्तो कस्तो व्यक्तिहरू आए, कसले सहयोग गरे भनिदिनुहोस् छोटकरीमा।
होइन, छाड्नु हुँदैन भनिरहेको छु नि त मैले। तर होइन, मैले त यो कुरो मिडियामा भनिसकेँ होइन। जस्तै छेउमै पुण्यजी हुनुहुन्छ होइन, उहाँ पटक पटक आउनुभयो है। र त्यहाँ मैले चाहिँ नि जुन भने नि बिचरा यस्तो दयनीय अवस्थाका व्यक्तिहरू चाहिँ त्यहाँ थिए होइन, बिचराहरू उनीहरूले भन्छन् यो कुरो। एकजना भाइ त बिचरा तपाईँको 4000 धरौटी बुझाउन नपाएर छ नि, 4000 रुपियाँ धरौटी बुझाउन नसकेर बिचरा खोरमा छन्।
4000 4000 रुपियाँ।
4000 जनताको अवस्था त्यो छ भनेको मुलुकमा। भनिसके पछाडि ती भाइलाई भोलि चाहिँ अब 4000 यसो ओछोछ गरेर के गरेर हुन्छ त्यो सिडिओ कार्यालयमा बुझाएर त्यो भाइलाई निकाल्नु परेछ मैले। किनभने उनले भन्थे दाजु मेरो यस्तो यस्तो छ अवस्था छ, भर्खरको बच्चा छ, मसँग केही नै छैन, म त यहाँनिर चाहिँ इँटा ढुङ्गा बोकेर चाहिँ त्यहाँ त्यो लैनचौरमा काम हुँदै रहेछ, त्यो केशर महलमा के बिल्डिङ बन्दै रहेछ, त्यहाँको बिचरा मजदुर छन्। अब निकाल्नुपर्छ सबैजना मिलेर
उनलाई हामी निकालौँला कसै गरी।
त्यो निकाल्नु होला सही।
होइन। अवस्था त्यस्तो छ भनिसके पछाडि जहाँसम्म चाहिँ तपाईँले चाहिँ प्रचण्डको कुरा गर्नु भने यो मैले आरोप लगाएको होइन। हिजो क्यान्टोनमेन्टमा चाहिँ यति अर्ब घोटाला भयो भनेर त बाबुराम भट्टराईले भनेको छ नि त। हिजो त यिनीहरू सहकार्य गरे।
फेरि तिनै बाबुराम भट्टराई प्रचण्डजीको चाहिँ नि समर्थनमा आइरहेछन्।
यस्तो छ नि त सर, होइन यस्तो छ होइन, यसलाई यसरी होइन, यसलाई यसरी बुझौँ।
बालवाला प्रधानमन्त्रीलाई जिस्काउने पुण्यजी के भन्नु त्यसमा भन्नुहोस् तपाईँ भन्नुहोस्।
हिजो यिनीहरूले एउटै थालमा खाउन् भने चाहिँ आज प्रचण्डलाई चाहिँ तानिँदैछ भने भोलि त बाबुराम पनि लागिन्छन् नि। एसियाको चाहिँ तपाईँको चाहिँ भ्रष्ट महिलामा त सूचीकृत भएको त हिसिला यमी उनकै धर्मपत्नी होइनन् र।
ठिक छ पुण्यजी, अब प्रचण्डजीको कुरा आइरहँदाखेरि चाहिँ तपाईँ पनि पूर्व माओवादीमै हुनुहुन्थ्यो होइन, माओवादीमै तपाईँ चाहिँ आफ्नो चाहिँ राजनीति सुरुवात गरेको व्यक्ति, के भन्नुहुन्छ यो परिस्थिति आउँछ भनेर परिकल्पना गराएको थियो होला नि प्रचण्डजीले?
अब त्यो माघी पर्व रमाइलो दिन,
77 साल माघ 1 गतेको कुरो,
76 होइन।
76 शिरमा फेटा बाँधेको बेला, कफन बाँधेको, फेरि यसरी हातले पन्जा आकार देखाएर 5000 या 17,000को
76 कि 76 सेतो फेटा थियो।
त्यो दिन चाहिँ दसैँ लाग्यो उसलाई, प्रचण्डले दसैँ लाग्यो।
दसैँ हो। ब्लड स्वेट एन्ड टियरका लेखक विन्स्टन चर्चिलले भन्नुभएको छ, कहिलेकाहीँ तपाईँका वचन तपाईँको लागि फाँसीको फन्दा हुन सक्छ, फाँसीको फन्दा।
एकछिन एकछिन, ए पुण्यजी रमाइलो कुरो, तपाईँ पनि एकदम अध्ययनशील मान्छे हो, मलाई थाहा छ होइन। मैले कतिपय मिडियामा भनेको छु, केही कुरो म पनि कन्फ्युज भयो भने पुण्यजीलाई फोन गरेर पुण्यजी यो फलानु के हो भनेर मैले सोध्छु है फेरि होइन। तपाईँले जर्ज ओर्वेजको होइन त्यो एनिमल फार्म्स, मैले अघि जुन कम्युनिस्टको चरित्रको बारेमा कुरा गर्दै थिएँ नि, जर्ज ओर्वेजले जुन चाहिँ लेख्नुभयो नि त्यो एनिमल फार्म्समा कम्युनिस्टहरूको चरित्रको बारेमा, मैले चाहिँ के चिनको जस्तो चाहिँ नि उत्पादनमुखी कम्युनिस्ट नेपालमा भइदिए भए हुन्थ्यो भन्ने चाहिँ नि थियो।
एनिमल फार्म।
ठ्याक्कै जर्ज ओर्वेजको चाहिँ त्यो एनिमल फार्म्स भन्ने नि यो पशु तुल्यको चाहिँ व्यवहार देखाए कि नेपालका कम्युनिस्टहरूले। त्यसपछि मेरो आक्रोश अझै पनि छ होइन, तर सुधार हुनुपर्ने ठाउँहरू त धेरै छन्। अब मलाई चाहिँ के छ भने हिजो तपाईँले कतिको याद गर्नुभएको थियो पुण्यजी, मलाई अहिले पनि झलित सम्झना छ। 2051 सालमा नेकपा एमाले भन्ने पार्टीको चाहिँ तपाईँको के थियो भन्दाखेरि त सिट त ठुलो थियो नि त, ठुलो दलको हैसियत चाहिँ अब चाहिँ मनमोहन अधिकारी अध्यक्ष भएको पार्टीको छ, हाली मुहाली सबै माधव कुमार नेपालको थियो पार्टीमा। अनि प्रधानमन्त्री चाहिँ मनमोहनलाई रोक्नका लागि माधव नेपालले पनि अतुलनीय भूमिका निर्वाह गरेका थिए, त्यो सूचना त दरबारमा पनि पुगेछ। अनि मनमोहनलाई चाहिँ दरबारबाटै बोलावट भएको थियो कि। अनि भइसके पछाडि ठुलो दलको हैसियतले ल यो गजेको चाहिँ तिमीहरूको सदनको कुरो छोडिदेऊ मनमोहन, तिमी चाहिँ ठुलो दलको चाहिँ संसदीय दलको नेता भएको हैसियतले तिमीलाई म चाहिँ प्रधानमन्त्रीको शपथ खुवाउँछु। हेर्नुहोस् पुण्यजी, शपथ खुवाउँछु भनिसके पछाडि महाराज त्यसको लागि त म तयार छु। एकपल्ट फोन पाउँथेँ कि त्यति बेला मोबाइल थिएन, अनि दरबारकै फोनबाट घरमा फोन गरेर ऐ साधना यहाँ सुन त, म अहिले नारायणहिटी राजदरबारमा छु, म अब तुरुन्तै चाहिँ प्रधानमन्त्रीमा नियुक्ति हुँदैछु है, कसरी हुन्छ त्यहाँ चाहिँ उनी भएको छैन भन्दा, होइन महाराजले ठुलो चाहिँ दलको होइन संसदीय दलको नेताको हैसियतले मलाई शपथ ग्रहण गराइबक्सिँदैछ भनेर चाहिँ मनमोहनले तर कहाँ सुधारेका छन् है।
ए
भनिसके पछाडि काहीँ न काहीँ मलाई अझै पनि भित्री कुरो दरबार र नेपालका कम्युनिस्टहरूको चाहिँ काहीँ न काहीँ कार्यगत एकता छ कि राष्ट्रियताको लागि छ कि यो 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 चाहिँ प्रश्न चिन्ह छ।
कनेक्सन छ कि भन्ने कुरो यो विषयमा आउँछु म, आउँछु यो विषयमा आउँछु, यो विषयमा आउँछु।
किन भन्दाखेरि म भन्दै थिएँ अब ठ्याक्कै मनमोहन अधिकारी को चाहिँ तपाईँको चाहिँ पछि चाहिँ होइन अब स्वर्गारोहण उहाँको भइसके पछाडि पार्टीको हाइकमान्ड त माधव नेपालै थिए नि त। यिनै प्रचण्डले ल्याएको सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता त तपाईँको चाहिँ नि याद छ नि तपाईँलाई, माधव नेपालले स्वीकार गरे र
यसो गरौँ न, यो हाम्रो पाँचवटा इन्टरभ्यूको विषयवस्तु बन्छ, त्यसकारण सटिकमा जाउँ।
हो हो सटिकमा छौँ।
अब जहाँ होइन नि, एकछिन एकछिन पख्नु न, मुद्दाको कुरामा म प्रवेश गरेकै छैन।
उहाँ हरिवंशजी हुनुहुन्छ, उहाँ थोरै।
जब प्रचण्डजीले विन्स्टन चर्चिलले भने जस्तो फाँसीको फन्दा जस्तो शब्द बोल्नुभयो, उहाँले चाहेर बोलेको होइन, कुनै शैतान आत्मा उहाँमाथि हाबी भयो र उहाँले घमण्डका साथ 12,000को जिम्मेवारी अरूले लिउन्, 5,000को म लिन्छु भन्नुभयो।
त्यो अभिव्यक्ति नदिनु भएको भएदेखि चाहिँ आजको दिन आउँदैन थियो, आउँथ्यो कि आउँदैन थियो भनिदिनुहोस् न।
नअतारिनु न, व्याख्या अहिले गर्नु पर्दैन के, म भन्दैछु त तपाईँलाई सबै साङ्गो पाङ्गो कुरो मिलाएर भन्दैछु। अब त्यसपछि के हो, ज्ञानेन्द्र राज आरण जो भर्खर अधिवक्ता हुनुभएको थियो, उहाँको परम पूज्य पिताज्यू द्वन्द्वको भुमरीमा रेटिनु भएको रहेछ, मारिनु भएको रहेछ। संयोगले सायद अब त्यो पितृको भड्किएको आत्मा आफ्नो छोरोमाथि सवार भयो होला र उहाँलाई निवेदन दिन लगायो, रिट निवेदन। त्यतिखेरको पोलिटिकल कन्सिक्वेन्सेस परिणामको कारण रिट निवेदन दर्ता भएन, दरपिट भयो। तर याद गर्नु समय कति बलवान हुन्छ। अहिले आएर माननीय न्यायाधीशद्वय ईश्वरी प्रसाद खतिवडा र हरि फुयालज्यूको इजलासबाट यो निवेदन दर्ता गर्नु रिट भन्ने आदेश भएपछि आज मङ्गलबार 28 भाइ गएर मुख्यत त्यसको उसको रूपमा अगुवाको रूपमा ज्ञानेन्द्र राज आरणजी हुनुहुन्छ। अब फरक के भइदियो भने नि यहाँ जस्तो अब हेर्नु है, इन्ट्रेस्टिङ कुरो के, प्रचण्डजी भनेको माओवादी अध्यक्ष मात्रै होइन, माओवादीले गठन गरेको फौजी टुकडी जसलाई उहाँहरू जनमुक्ति सेना भन्नुहुन्छ त्यसको सुप्रिम कमान्डर, याद गर्नुहोला। अब यहाँ त लहर तान्दा पहरो गर्जिन्छ, शान्ति प्रक्रिया नै डिरेल भएर नेपाल नयाँ उसमा जान सक्छ। किनभने मैले तपाईँलाई यो किन भनिरहेको छु भने इयान मार्टिन र करेन ल्यानग्रेनले गरेका मेहनतहरू पनि खेर जान सक्छन् यहाँ। अब यहाँ हुनेवाला के छ, अब एकछिनको लागि हाइपोथेटिकल कुरो गरौँ, यो कानुनी कारवाही हो, प्रचण्डजीलाई पदमुक्त गरेर ल्याइयो, एकछिनको लागि हाइपोथेटिकल कुरै सही अहिले, भोलि हुन सक्ने कुरा अथवा नहोला होला बेग्लै कुरा हो, कानुनमा विचाराधीन मुद्दाको विषयमा सुँड गाड्नु पनि छैन।
कल्पना गरौँ।
यसरी गयो भने के होला भन्ने कुरो। त्यसपछि माओवादीका पनि वकिल छन्, महान्यायाधिवक्ता अहिले एटर्नी जनरल माओवादीकै विचारको हुनुहुन्छ उहाँ दिनमणिजी। अब हेर्नुहोस् है, द्वन्द्व त एक हातले ताली बजाएको छैन नि, बज्दैन नि। 12,000को कुरो त प्रचण्डजीले बयान दिनुहुन्छ त्यहाँ। अब 5,000मा पनि उहाँले डेपुटी कमान्डर देखाउनुहुन्छ, फिल्डमा गएर म लडिनँ, फलाना तिलाना ढिस्काना मरेका जिउँदा यी हुन् भनेर उहाँले सबैको नाम लिइदिनुहुन्छ। जीवित रहेका वर्षामान पुन जनार्दनजी लहर तान्दा पहरो गर्जीको जो जो एकछिन
ए हो, अग्नि सग्नि सबै कुमार
तर फेरि
एकछिन एकछिन
लामाको पनि छ नि त।
आदेश त फेरि प्रचण्डले दिने हो नि त।
एकछिन मेरो कुरो सुन्नु न। आदेश दिने मात्रै पर्छन् र अनि खटिने चाहिँ पर्दैनन्। आदेश त तह तहमा फर्माएको छ नि त। कमान्डर सुप्रिम कमान्डरको हैसियतले त्यो दोस्रो लेयरमा डेपुटी कमान्डर होला, तेस्रो लेयरमा को होला, यसरी छ नि त। बटालियन ब्रिगेड जम्मैमा आएन, सबै आएन। सेना बनाएर बसेका बिचरा ती 63 पछिका भाइ बहिनीहरूको पनि न रगत छिटा लागेको छ कम्ब्याटमा, त्यत्तिकै उहाँहरू पनि रहरको कम्ब्याट पनि कुहिने भयो जस्तो लागेको छ मलाई। अब याद गर्नुहोला त्यसपछि के हुने भयो, प्रचण्डजी त रिभेन्जमा जानुहुन्छ। अब हेर्नुहोस् को को त भन्नाले राज्य पक्षको परमाधिपति को थियो सेनाको, दुईजना हुनुहुन्थ्यो। यो कुरा मुटुमाथि ढुङ्गा राखेर सुन्ने हिम्मत गर्नुपर्छ, यथार्थलाई स्वीकार गर्नुपर्छ। किनभने इन्टरनेसनल जुरिस्प्रुडेन्स, एनजिओ, आइएनजिओले र संयुक्त राष्ट्रसङ्घको नाउँमा डलरको चलखेल गर्नेहरूले सबभन्दा खेल्ने ठाउँ त्यही हो। किनभने मुलुकलाई अनन्त द्वन्द्वमा लानु छ भने त्यो एउटा ठुलो मसला के हुन्छ, दुई परमाधिपति भए, को को तीन भए, गिरिजाबाबु पनि हो, उहाँ बिदाबारी हुनु हो, उहाँ पनि हेड अफ the state हुनुभएको थियो केही समय। त्यो चाहिँ द्वन्द्व सिद्धिसकेको थियो।
हो,
द्वन्द्व भएको बेला तत्कालीन राजा वीरेन्द्र र अहिले जीवित रहनुभएका राजा ज्ञानेन्द्र, 58 पछिको जिम्मेवारी उहाँको भयो सुप्रिम कमान्डरको हैसियतले। कम्ब्याटै लगाएको प्रधान सेनापतिको उता ऊ होला पासाङ होलान् अथवा वर्षमान होलान्, यतापट्टि को होला त भन्दा त्यतिखेरका 3-4 जना प्रधान सेनापति। आइजीमा दुईजना आइजी स्वर्गवासी भइसक्नुभयो, कमसेकम हाम्रो जानकारी हो, कृष्णमोहनजी र सहवीर थापा सशस्त्रको। अरू धेरै जीवितै हुनुहुन्छ अहिले पनि, पितृ हुन लागिसक्नुभयो होइन धेरै त। अब प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने नि सुन्नुहोस्, 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा शेरबहादुर देउवा, त्यसपछि लोकेन्द्र बहादुर चन्दजी, त्यसपछि सूर्यबहादुर थापा, पालै पालो भयो धेरैचोटि, गिरिजाप्रसाद कोइराला।
देउबा
सूर्यबहादुरजी पिण्ड खाइसक्नुभयो, गिरिजाबाबुले पनि दुई चारवटा पिण्ड खाइसक्नुभयो, किसुनजी परम पूज्य किसुनजीले पनि धरतीबाट बिदाई लिएर ब्रह्मलीन भइसक्नुभयो। कति नर्क पुगेका होलान्, कति स्वर्ग पुगेका होलान्, स्वर्ग जाने कमै होलान्।
स्वर्ग त सिधै कोही पनि पुगेन होला कि, होला कि
किसुनजी चाहिँ पुग्नुभयो कि आफ्नो प्रतापले, नभए यमराज कहाँ गएर लडन्त भिडन्त गरेर द्वन्द्व गरेर उहाँहरूलाई यहाँ ल्याउने कुरो भएन बकाउन, होइन?
स्वर्ग छ कि छैन थाहा छैन।
यमराजको प्यारो भइसक्नु भएको छ उहाँहरू कति। भनेपछि अब लोकेन्द्र बहादुरजी पनि तानिने अवस्था आयो जीवित हुँदाखेरि। अब गृहमन्त्रीको हिसाब लगाउनुहोस्, खुमबहादुरजी स्वर्गवासी हुनुभयो, अरू कति गृहमन्त्री जीवितै छन्, याद गर्नु। 52 टु 62 सम्मका सारा अझ 63 नै भनौँ न, 63 वैशाखसम्मका द्वन्द्व भएको मितिसम्मका सबै गृहमन्त्री, सबै प्रधान सेनापति, सबै आइजी, सबै प्रधानमन्त्री र राष्ट्राध्यक्ष तानिनी भए।
तानिँदैनन्। एउटा कुरो पुण्यजी, जस्तो होइन त्यहाँ तपाईँले एउटा मिस्टेक गर्नुभयो।
होइन होइन होइन, मुद्दा त सुन्नु न, होइन होइन, मेरो कुरा सुन्नु तपाईँ। तानिनी कसरी भयो भने नि, भले भोलि दोषी साबित होला निर्दोष बेग्लै कुरा। मैले भन्न खोजेको के भने प्रचण्डजीले त बयान दिनुहुन्छ नि त, माओवादीले त तयारी गर्छ मुद्दाको, अब गर्छ के, अर्को पक्षले पनि मारेको भन्ने आर्गुमेन्ट त प्रचण्डले त्यहीँ ल्याएका छन् नि त।
गर्छ 12 र 5 को कुरो छ नि त,
12 र 5 को कुरो, 12 र 5 को कुरो छ।
हो त्यस हो 12 वाला होइन, 12 भाइको 12,000को जिम्मा लिने फलाना तिलाना ढिस्काना भन्ने बित्तिकै उहाँहरूले त सबैलाई सोलो मुद्दा बनाएर हाल्नुहुन्छ।
12 चाहिँ कसले भन्ने प्रश्न आयो।
हेर्नु होला, हाल्नु भएन भने बेग्लै कुरो। मैले जानेसम्म माओवादीहरूसँग मैले पनि हो।
उनीहरूलाई पनि छोड्दैनन्।
त्यसपछि के हुने भयो?
त्यसपछि सबै तानिने हो कि होइन? दिलरामजी भन्नुहोस् न,
त्यसपछि अब म तपाईँलाई अन्तिम निष्कर्ष दिन्छु। अब त्यसो हो भन्दैमा ज्ञानेन्द्र राज आरणको निवेदनको सुनवाई रोकिएला? अब अधिवक्ताले यसको जवाफ एकछिनपछि दिनुहुन्छ। मेरो विचारमा एउटा कुरा के भने truth finding and reconciliation commission, सत्यनिरूपण मेलमिलाप आयोग र कम्प्रिहेन्सिभ पिस एकर्ड, जो बृहत शान्ति सम्झौता 2063 साल कार्तिक 25 गतिको दिन गिरिजाबाबु एउटा फ्याक्टर हुनुहुन्थ्यो, प्रचण्ड अर्को फ्याक्टर विद्रोहीको तर्फबाट। गिरिजाबाबु विदाई भएर नर्कतिर भोग गरिरहनु भयो होला, प्रचण्डजी यहीँको नरकमा तब्दिल हुने बेला भइसक्यो।
कहाँ नरक स्वर्ग भइसकेको छ उहाँलाई त, प्रधानमन्त्री दुईचोटि भइसक्नु भएको छ।
सुन्नु सुन्नु, अब भोलिका दिनमा के हुन्छ हुन्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के भने शान्ति सम्झौताको मसिला महत्त्व दिनुभएको छ। संविधान ठुलो कुरा हो कि संविधानको लेटर एन्ड स्पिरिट ठुलो कुरा हो कि यो शान्ति प्रक्रिया अथवा त्यसका डकुमेन्टहरू ठुला कुरा हुन्, एउटा डिबेटमा जाने भयो। ट्रान्जिसनल ललाई व्यवस्थित बनाउन उहाँहरूले सत्यनिरूपण मेलमिलाप आयोग बृहत शान्ति सम्झौतामा टेकेर एउटा ल बनाउने भन्ने कुरा छ। शेरबहादुरजी सबैभन्दा खुसी हुनुभयो होला, तालुमा आलु त सबभन्दा बेजोड छ, उहाँको फल्दो रहेछ। भले भोलि के होला द्वन्द्वको कुरा आएर भन्ने उहाँले अहिले पनि हेक्का राख्नु भएको छैन होला। फेरि यो सैतानी खुसीमा उहाँ धेरै आरजु म्याडमसँग हुस्कीको चुस्कीमा नरमाए हुन्छ। यति भन्दा फेरि मुद्दा त पर्दैन, किनभने उहाँ राजनीतिक मान्छे हो, अराजनीतिक मान्छेले मात्रै भाउतो गर्ने हो।
त्यही पनि सोचेर बोल्नुपर्ने अवस्था आएको छ है पुण्यजी।
अब होइन होइन, राजनीतिक मान्छे त्यति सङ्कीर्ण हुँदैनन् के, सानो दिलको हुँदैनन्। हामीलाई पनि कतिले भन्छन् सबैलाई मुद्दाको खात गरेर लानु, हामीलाई त झन् के के भन्छन् भन्छन्, हामीले त सम्मानजनक भाषा प्रयोग गरेका छौँ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अब एउटा फेज त आयो, त्यो फेजबाट अब ब्याक हुन बहुत मुस्किल छ। अब हुने के हो भने न्यायिक प्रक्रिया, जुत्ताको घाउ भयो नि जुत्ताले निको पार्छ, अरूले निको पारेर हुँदैन। अब न्यायबाट नि हो, ऊ पञ्चखत माफी गर्ने गरी कमल पोखरीको होटल कमलमा बस्ने, मेरिएटमा बस्ने र मिटिङ गर्ने, टुङ्ग्यो भन्ने यसरी टुङ्गिँदैन। अब अदालतबाट यहाँ हेर्नु होला, कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने सर्वश्री श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओलीज्यूसँगको सहकार्य जब हुन्छ प्रचण्डजीमा फापै फाप हुन्छ, जब उहाँलाई धोकाधडी हुन्छ। हेर्नुहोस्, विधाताले पनि केही न केही देखेका हुन्छन्।
अब के अब प्रचण्डजीले चाहिँ यो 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 एउटा चाहिँ यो अब एक किसिमको आरोपबाट बच्नको लागि केपी ओलीको उमा जानुपर्ने, शरणमा जानुपर्ने, फेरि बाटोको बाटोले जानुपर्ने।
एउटा कुरो काङ्ग्रेससँग सहकार्य, काङ्ग्रेससँग उहाँ चुम्माचाटी गर्नुहुन्छ, विष छोड्या हुन्छ। केपी ओलीजी यति राम्रो मान्छे, यति राम्रो इमान्दार र वास्तवमा यारका यार दिलदार हुनुहुन्छ, उहाँले हृदय खोलेर आफूलाई समाप्त पार्न आउने प्रचण्डलाई पनि अभयदान दिनुभयो, वरदान दिनुभयो। आज मलाई जहाँसम्म लाग्छ एक महिनाभित्र गरेको धोखाधडीको एउटा उपहार उहाँले पाउनुभयो।
यो त ठिक छ, यो कुरा ठिक छ,
सुन्नुहोस्, शेरबहादुर देउवाजी अब तालुमा आलु फल्ने हो कि भन्ने अवस्थामा हुनुहुन्छ। तर मेरो विचारमा के हो भने फेरि पनि राष्ट्रको आवश्यकता भनेको कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्ने, यो देशलाई शान्ति र समृद्धिमा लाने, वाम एकताको पहल गर्ने, देशभक्तहरूको सुदृढ एकता बनाउने, पृथ्वीनारायण शाहका योगदानहरूमा पनि कदर गर्ने, सर्वश्री केपी शर्मा ओलीज्यूलाई यो मुलुकमा फेरि एकचोटि प्रधानमन्त्रीको रूपमा हामीले देख्न चाहेका छौँ। त्यो भयो भने मुलुक फेल्ड स्टेटमा जाँदैन।
ठिक छ, यो तपाईँको आफ्नो धारणा, तपाईँले त्यति त बोल्नु परिहाल्यो होइन, एमाले कार्यकर्ता भएपछि त्यति बोल्नु परिहाल्यो।
अब वकिल साहबसँग पनि केही कुरा बुझौँ,
अर्को मैले सोध्नु खोजेको तपाईँले जुन भन्नुभयो नि, सुन्नुहोस् न, तपाईँले जुन भन्नुभयो नि केपी शर्मा ओलीसँगको साँठगाँठ हटाइसके पछाडि चाहिँ यो एक किसिमको चाहिँ नि ठिका पर भन्ने खालको खुचिङ भन्नुभएको छ कि तपाईँले।
होइन नेपाली भएर बोले पनि हो। संयोग भने मैले फेरि होइन होइन यो संयोग हो
अनि उनलाई यो त ठुलो अपराधबाट चाहिँ जोगाउनको लागि चाहिँ केपी ओलीको शरणमा जानुपर्ने।
होइन भने के तपाईँहरू पनि एकदम बढी अजासु नहुनु न।
केपी ओलीले चाहिँ के कारणले चाहिँ उनलाई यो
संयोग के फाप्छ, मेरो मित्रता दिल्ली रामजीलाई फाप्छ, तपाईँको क्यामेरालाई हाम्रो इन्टरभ्यू फाप्छ भने जस्तै हो के लक लाग्दो रहेछ।
त्यसो हो भने
केपी शर्मा ओलीज्यूसँग सहकार्य गर्यो, उहाँलाई फलिफापै फलिफाप।
अब फेरि सहकार्य गऱ्यो भने चाहिँ होइन, ओलीसँग फेरि सहकार्य गऱ्यो भने चाहिँ एउटा सुन्नुहोस् न,
अब काङ्ग्रेससँग गऱ्यो 2-4 दिन रमाइलो, त्यसपछि तपाईँलाई थाहा छैन शेरबहादुर देउवाजीले त्यत्रो कमिटमेन्ट गरे पछि बालुवाटारबाट गलत ल्याउन खोजे होइन, घोक्रे ठ्याक लगाउन खोजे होइन,
ठिक
होइन नि, यहाँ कुरो अर्को आयो।
होइन, राजनीतिमा त यहाँ उसले उसलाई लिने दिने यस्तो त भइराखेको
यसो यसो
उहाँको कुरो सुन्नु।
छ होइन। अब कानुनी रूपमा जुन प्रश्न उठेको छ कानुनी हिसाबले नै जाला।
अब के हुन्छ भन्नुहोस् त?
स्वतन्त्र न्यायपालिकाले, अब न्यायपालिका हाम्रो लोकतन्त्रमा स्वतन्त्र न्यायपालिका भनेर राखिएको छ हाम्रो संविधानले। एकदमै यो पावर उसलाई चाहिँ पावर ब्यालेन्स गर्नको लागि शक्ति, त्यही त
शक्ति पृथकीकरण भन्छ नि,
सेपरेसन अफ पावर
सेपरेसन अफ पावरलाई यस्तो मिलाएर उ गरेको छ कि स्वतन्त्र न्यायपालिका स्वतन्त्र छ, व्यवस्थापिका स्वतन्त्र छ, कार्यपालिका स्वतन्त्र छ होइन, चेक एन्ड ब्यालेन्समा राखेको छ। अब न्यायपालिकामा प्रश्न उठिसकेपछि त्यो मुद्दामा यसो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्नलाई हाम्रो हात केही छैन। त्यहाँ त कति प्रोसेस छ नि त, त्यहाँ कति प्रमाण बुझिन्छ, कति के गरिन्छ। तर म एउटा कुरा के भन्छु भने यो जे भए पनि पिस प्रोसेस जहाँबाट सुरु भएको थियो र जहाँ गएर अन्त्य हुनुपर्थ्यो, जति छिटो अन्त्य हुनुपर्थ्यो त्यो भएन। पिस प्रोसेस त्यो बेलामा लेखियो नि, कतिचोटि सारियो नि, त्यही पिस प्रोसेसले नै बनाएको त्यो शान्ति प्रक्रिया अन्तर्गत नै सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बनाएको थियो, बनाएको छ। त्यसलाई काम गरेर त्यसलाई चाहिँ सक्षम बनाएर त्यसबाट चाहिँ टुङ्ग्याउन पाएको भए यस्तो किसिमको अवस्थै आउँदैन थियो। एक त
सुरुमा यो टुङ्गाएर मात्रै प्रचण्डजीहरू सत्तामा जान सक्थ्यो भन्ने
त्यही त होइन, त्यो टाइममा सक्नु पर्थ्यो त्यो, त्यसलाई चाहिँ यतिको बनाएर छोडेर राख्नुहुन्थ्यो।
होइन। पेरुमा एकछिन, पेरुमा साइनिङ पाथ गोरिल्लालाई एकछिन साइनिङ पाथ गोरिल्लालाई दमन गर्दा त्यो अल्बर्टो फुजिमोरी भन्ने जापानिज मुलुक हो, त्यहाँको राष्ट्रपतिलाई खुब मजा आयो होला। पछि के गरिदियो अमेरिकाले, के गरिदियो भने इन्टरनेसनल ट्रिब्युन गठन गरेर उसलाई हेगमा लग्यो होइन। अनि स्लोबोदान मिलोसोभिच र रादोभान काराजिच जस्ता उनीहरू त आफ्नो देशका देशभक्तहरू थिए, सर्बियाको राष्ट्रपति, बोस्निया हर्जगोभिनाको राष्ट्रपति, पछि हेगमा दुःख दिए। नोरेगा आफ्नै एजेन्ट थियो।
दुःख दिए होइन हौ, होइन नि। के भयो भनेदेखि त्यो एउटा सिङ्गो चाहिँ नि युगोस्लाभिया थियो नि त, त्यसलाई ब्रेकडाउन गरायो यिनीहरूले।
होइन होइन, तपाईँ सर्बियाको इतिहासको गहिरो अध्ययन छ मलाई।
तपाईँ बाहिरको कुरा गरौँ न,
होइन ल गरौँ न हामी,
स्लोबोदान मिलोसोभिचलाई
बाहिरको कुरा भन्दा नि हाम्रो
यसो गरौँ न,
साम्राज्यवादले शिकार बनायो।
नेपालको कुरा गरौँ न।
यसो गरौँ न,
ठिक छ,
होइन, हामी
यसो गरौँ न,
ठिक छ, ठिक छ,
प्रचण्डजीको कुरा गरौँ, नेपालको
को कतातिर कतातिर
नेपालको कुरा गरौँ न।
कुरा गरौँ।
नजाउँ। एकछिन, अब उहाँ जस्तो कानुनको उहाँ ज्ञाता हुनुहुन्छ होइन, जस्तो पुण्यजीले अघि भन्दै गर्दाखेरि एउटा कुरो तपाईँले मिस्टेक बोल्नुभयो पुण्यजी, जस्तो त्यति बेला जो जो थिए, जस्तो चाहिँ होइन सुप्रिम कमान्डर प्रचण्ड, अनि त्यस पछाडि पासाङ सासाङ होइन, मैले यो भन्न खोजेँ होइन, बाह्रमा म गइनँ, होइन बाह्रमा म गइनँ।
उहाँले भन्नुभएको यसरी होला नि त, 12,000 तर्फ 5,000 तर्फ यताबाट मुद्दा गयो भने 12,000 तर्फ अरूले हाल्नु भन्न खोजे हुनसक्छ।
जस्तो चाहिँ त्यति बेला त तपाईँको नेपाल अधिराज्यको संविधान 2047 नै क्रियाशील थियो नि त होइन। त्यसो भए उनीहरूले जस्तो सेनाको परमाधिपति चाहिँ उहाँले चाहिँ राजा वीरेन्द्र राजा ज्ञानेन्द्रको चाहिँ कुरा गर्नुभयो, तर तत्कालीन चाहिँ संविधानले चाहिँ प्रष्ट रूपमा के भनेको थियो भने राजा र राज परिवारका सदस्यहरूलाई कुनै पनि कानुन नलाग्ने। त्यसो भए हुनाले अहिलेको यो चाहिँ जुन लफडामा चाहिँ त्यो परिवारका त्यहाँ हुँदै हुँदैन, तानिँदैन, किनभने त्यति बेलाको संविधानले नै त्यो चाहिँ तपाईँको चाहिँ प्रावधान राखिसके पछाडि त कसरी तानिन्छन् राजा?
राजा पर्दैनन्, राजा ज्ञानेन्द्र पर्दैनन्, तानिँदैन। हो, तपाईँको कुरा फेल खायो पुण्यजी। राजा तानिँदैन नि, तपाईँले राजा कुरा गर्नु, वीरेन्द्रको कुरा गर्नुभयो,
होइन होइन, अब नतानिउन् नतानिउन्, होइन
यी सबै हाइपोथेटिकल कुरा
वीरेन्द्रको
एकछिन नतानिउन्, मेरो शुभेच्छा छ।
जस्तो लाग्छ क्या मलाई, को तानिने को नतानिने भन्ने कुरा।
म त कोही पनि नतानिउन् भनौँला अझ, किनभने सबैलाई क्षमा गरौँ न, अनि क्षमा गरौँ ल एकछिनको लागि, जे हुनु हुनु भयो क्षमा गरौँ भनौँला।
किन प्रचण्डलाई पनि अब क्षमा गरिदिने? तपाईँ मान्नुहुन्छ प्रचण्डजी
मैले
म त मान्दिनँ।
क्षमा
एकछिन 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 भनौँला भनौँला
देश र जनताका विरुद्ध चाहिँ तपाईँको चाहिँ अपराध गर्ने अपराधीहरूलाई कानुनी
त्यो कुरा
भनौँला,
प्रथामा उभ्याउनै पर्छ।
तपाईँ क्षमा गर्ने कुरा गर्नु, तपाईँ पूर्व माओवादी भएर क्षमा गर्ने कुरा गर्नुहुँदैछ तपाईँ।
तर सुन्नु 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 एउटा कुरो, माओवादीका मान्छे पनि मान्छे हुन्, तिनीहरू पनि मारिएका
अब
मान्छ त मान्छे
छन्।
मान्छेहरू छोडिदिने,
नै हुन्।
ती तेरिका तपाईँ कुरा बुझ्नुहुन्न यार।
अपराध गरेर खुल्ले आम उहाँले 5000को जिम्मा लिन्छु भन्नुभएको छ, 5000को जिम्मा लिन्छु भन्नुभएको छ क्या पुण्यजी।
द्वन्द्व 12,000 मान्छे जो माओवादीको तर्फबाट, ती माओवादीका भाइ बहिनी दाजुभाइ दिदीबहिनी मेरै साथीहरू मारिए। रुद्र पाखरिनको रगत रगत होइन हो,
ए त्यसो भए यसो गरौँ त, रौतहटको गौरमा तपाईँको चाहिँ उपेन्द्र खोल्नुपर्छ पर्दैन?
हो, त्यो पनि फाइल खोल्नुपर्छ, त्यो पनि खोल्नुपर्छ, त्यो पनि जघन्य अपराध अन्तर्गत।
अनि लालबटरको कार्कीको चाहिँ गाडीबाट चाहिँ गोली चलेको त्यो चाहिँ गर्ने कि नगर्ने?
राम कार्कीको, राम कार्की, ए एकछिन एकछिन।
राम कार्की
अब के हुन्छ भने नि, लहरो तान्दा पहरो गर्जिन्छ। तपाईँको के हुन्छ भने हिजो ज्ञानेन्द्र त्रिपाठीदेखि रुद्र पाखरिनसम्म, बासु लामिछानेदेखि मैले तमाम जति पनि माओवादीले शहीद भनेको छ, जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हारजङमा त्यसरी मारियो, तिनले पनि मुद्दा गर्ने अधिकार हुन्छ। जसले आफूलाई सिद्ध्यायो भन्ने छ नि, नेपालको अदालतले तिनलाई पनि हेर्ला नि त। मलाई थाहा छैन उनीहरूले मुद्दा गर्छन् गर्दैनन्। मैले आज के सुने भने अखिल क्रान्तिकारीको अध्यक्ष भइसकेका मान्छे, उनीहरू वकिल छन्, उनीहरूका पनि धेरै वकिलहरू छन्, उनीहरू अन्तर्राष्ट्रिय जगतसम्म उनीहरूको पहुँच छ।
हुन्छ नि।
यो हिसाबले मैले उनीहरूको डिफेन्स गरेँ होइन, त्यो नगरिदिए हुन्थ्यो, द्वन्द्वमा नगइदिए हुन्थ्यो भन्ने कुरा हो मेरो। यसलाई पनि एक ढङ्गले सल्ट्यौँ भन्ने होला, तर मैले भन्दैमा हुन्छ र? न्याय त आफ्नो तरिकाले पर्छ। अब उनीहरूले तात्कालीन सेनाका परमाधिपति, कमान्डर, तात्कालीन सत्ताका अधिपति, यहाँ कम्फर्ट जोन त एमाले बाहेक कसैलाई रहन्छ? एमाले त 52 सालपछि 63सम्म कहिल्यै सत्तामा छैन भन्ने बित्तिकै एमाले बाहेक काङ्ग्रेसमा पनि 7.5 को दशा लाग्छ, सबै तानिने।
सबै तानिने भए, एमाले बाहेक सबै तानिने भए। तपाईँले एमालेको बचाउ गर्नु
बचाउ गरेको होइन, को छ त एमालेको? एमालेको प्रधानमन्त्री को छ त्यतिखेर?
दिव्यामजी, तपाईँ भनिदिनुहोस् त, उहाँले भनेको कुरा एमाले बाहेक सबै तानिनुहुन्छ अरे, त्यो सत्य कुरा हो?
एमालेको को छ?
सम्भव छ यो कुरा?
होइन नि, यस्तो हो, जसले चाहिँ अपराधजन्य गतिविधिमा संलग्नता होइन भूमिका निर्वाह गरेका छन् तिनीहरू चाहे एमाले हुन्, चाहे चाहिँ राप्रपा हुन्, चाहे जोसुकै हुन्
सत्तामै छैन त एमाले, कसरी तानिन्छ त?
होइन, उनीहरू चाहिँ कानुनी दायरामा आउनुपर्छ।
प्रधानमन्त्री छैन।
आउनुपर्छ, कुरा त्यति हो।
जस्तो मैले जुन कुरो भने नि, जस्तो वकिल साहबलाई नि सोध्नुहोस् न तपाईँले, न्याय भनेको सबैलाई चाहिँ चाहिन्छ नि होइन।
एकदमै
अब जुन कुरो उहाँ प्रचण्डले बोलेको भन्ने कुरोमा जुन अहिले आयो नि त, अब केस त पऱ्यो नि त। ल वकिल साहब तपाईँले भनिदिनुहोस् त, परि नै हाल्यो होइन, केस परिसके पछाडि अब हुने चाहिँ के हो त? त्यो त जस्तो कानुनको ज्ञाता उहाँ भएको त त्यो
हो हुने के हो त्यो सुनेर
हुने के हो त त्यो
चाहिँ तपाईँले भनिदिनुहोस् त।
अनि टुङ्ग्यो, अनि टुङ्ग्यो।
भनिदिनुहोस्, प्रक्रियावत भनिदिनुहोस् तपाईँ।
What is the next?
सम्भव छ नेपालको चाहिँ एउटा चाहिँ राष्ट्र प्रमुख भनौँ अथवा प्रधानमन्त्री, अहिले चाहिँ जुन प्रधानमन्त्री हुनुहुन्छ सरकार होइन, सरकारमा भएको व्यक्ति, शक्तिमा भएको व्यक्ति, पावरफुल व्यक्तिलाई अब चाहिँ नि मुद्दा लगाएर अब जेल हाल्ने
सरकार प्रमुख, राष्ट्र प्रमुख होइन,
कराप झ्याप बनाउन
होइन।
सम्भव छ नेपालको
सक्छ भने
यस्तो छ, लोकतन्त्रमा तपाईँको यो प्रधानमन्त्री यो चाहिँ राष्ट्रपति भएको थियो भनेर त्यो कानुनी ऊ चाहिँ क्षम्य चाहिँ हुँदैन।
देशमा?
हेर्नुहोस् होइन, अब कानुनबाट माथि चाहिँ कोही पनि छैन।
झन् जिम्मै ल्याएछ।
हाम्रो संविधानले त्यो परिकल्पनै गरेको छैन
जिम्मा ल्याएको छ नि त, जिम्मा
सम्भव देखाएको छ, तर
होइन, त्यो
ल्याएको छ नि त।
प्र्याक्टिकली त्यो देखिँदैन।
चाहिँ परिकल्पना गरेको छैन। तर
अदालत न्यायालय कति विवादित छ तपाईँलाई थाहा
अब यो कुरा
ए भाइ एउटा
छ
मात्र होइन तपाईँको
सानो कुरा गर है, एकछिनको लागि मानौँ हाम्रो अमूल्य चेली निर्मला पन्तको हत्या भयो, हामी खेद व्यक्त गर्छौँ, हार्दिक श्रद्धाञ्जली। एउटा मान्छेले आएर त्यसको दिमाग स्वस्थ छ कि अस्वस्थ छ जाँच्ने कुरा पछि होला, तत्काल एउटा प्रहरी हेडक्वार्टर वा न्यायालयमा आएर त्यो काम मैले गरेँ भन्यो भने नि दायाँ बायाँ नगरिकन त्यसलाई समाइहाल्छन्।
समय हाल्छ, लगेर कोठाइदिइहाल्छ।
सुन्नु, अब हो कि होइन भन्ने कुरो नि आधी त त्यसले बक्यो भन्ने, आधी त प्रमाण त्यसले दिइसक्यो भनिन्छ त्यहाँ न्यायमा।
हो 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 हो,
अब त्यसपछि अनि उसका आफन्तले भन्छन् यसको दिमाग भड्क्यो, त्यसपछि पाटन लगेर जचाइन्छ।
बल्ल।
अब स्वस्थ निस्क्यो भने त पऱ्यो त केटो।
परो परो
भनेपछि एउटा कुरा के ख्याल गर्नुहोस् भने बोलेपछि पोल्यो क्या, हत्या गरेको कुरा स्वीकारेपछि त्यो पनि कमान्डर इन चिफ माओवादी सेनाको सुप्रिम कमान्डर जनमुक्ति सेनाको सुप्रिमोले स्वीकार गरेको कुरा, अनि पोलेन?
अनि त्यो पोल्न त पोल्यो, सम्भव छ भनिदिनुहोस् त वकिल साहब।
होइन, यस्तो छ। अब
बोल्नै नहुने कुरा बोल्नु पर्यो।
होइन, उहाँले भन्नु
कानुनी प्रश्नमा जब अदालतमा मुद्दा पऱ्यो, म एउटा कानुनको विद्यार्थी भएको हुनाले मुद्दाको आफ्नै प्रक्रिया छ, त्यो प्रक्रिया त अब नरोकिकन अगाडि बढ्यो,
या हामीलाई डर छ। एकछिन ए अनिलजी
निष्पक्ष रूपमा त्यो गर्न सक्छ?
अब गइहाल्छ नि, त्यो त गइराखेको छ त, त्यो त गइराखेको छ।
एउटा इन्ट्रेस्टिङ कुरो भनिदिउँ, बाणीमा कतिसम्म संयमता गर्नुपर्छ भने हो।
आजसम्म हामीले कति मुद्दा हेरेका छौँ होइन, निष्पक्ष रूपमा अदालतमा परेको त्यो गएको छ नि।
एकछिन म एउटा रमाइलो, तपाईँले यसलाई टिकटक मानौँ एकछिनको लागि कसै कुनै भन्दियाले टिकटक काटिदियो, सुन्नुहोस् हो 17,000को हत्याको जिम्मेवारी फलाना तिलाना ढिस्काना मध्ये 5,000को जिम्मेवारी मैले लिन्छु भनेर प्रचण्डले भन्नुभयो भन्ने कुरालाई प्रचण्डले भनिदिनु भयो काटिदिनुहोस्, 5,000को जिम्मेवारी उहाँले ल्याए जस्तो हुन्छ कि त्यहाँ टिकटक काट्यो भने फुल लेन्थको भिडियो त हेर्नु पर्यो।
त्यही टिकटकमा त म 17 दिन पऱ्यो त भने टिकटक हेरेर मुद्दा हालिदिन्छन्।
टिकटकले नै उहाँलाई चाहिँ
ए अब यसो पुण्यजी, यस्तो जाँदा जाँदा मैले के पनि तपाईँहरूलाई आग्रह गरेँ भने हरेकको एउटा आउने र जाने समय हुन्छ जुन मैले भने नि।
त्यो प्रचण्डको भनाइ उहाँको जस्तो हुन्छ।
अब हुने के हो भने जस्तो राष्ट्रपतिमा प्रचण्डले चाहिँ एमाले पक्षकालाई धोका दिएर जुन रामचन्द्र पौडेलको पक्षमा जुन लबिङ गरिराख्नु भएको छ नि त, अब यस पछाडि चाहिँ के हुन्छ भने जस्तो एमाले त समर्थन फिर्ता ल्याएको छ नि त प्रचण्डको सरकारलाई दिएको होइन, फिर्ता लिइसकेपछि अब के हुन्छ भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपतिको चुनाव सकेपछि नेपाली कङ्ग्रेसले पनि तपाईँको के गर्छ भने प्रचण्डलाई दिएको समर्थन चाहिँ फिर्ता गर्छ।
ए राष्ट्रपतिको भोटिङ सुरु सकिसकेपछि
प्रचण्ड अब पानी सक्यो, पानी बिनाको चाहिँ माछा जस्तो छटपटाउनु पर्ने ठिकै छ, त्यो केही छैन होइन।
पानी बिनाको गोही माछा भए त हुन्थ्यो गोही।
ठिकै छ, अहिले गोही भनिदिनुहोस् न त, पुण्यजी पनि अब मन शान्त हुन्छ।
र मैले चाहिँ होइन यस्तो छ, गई पनि पानी बिना पनि तपाईँको 6 महिनासम्म बाँच्दो रहेछ कि हो नि,
गोही माछा
ए
माछा चाहिँ बाँच्दैन कि,
पनि बाँच्छ
गोही बाँच्छ, गोही बाँच्छ, माछा बाँच्दैन।
माछा बाँच्दैन।
हो, माछा भन्नु पऱ्यो नि त त्यसो भए त।
त्यसो भए हुनाले प्रचण्डलाई के हुन्छ भन्दाखेरि उसलाई चाहिँ जुन मैले अघि वीर घटोत्कचको नाम ल्याएको थिएँ नि महाभारतको प्रसङ्गमा, अब प्रचण्ड चाहिँ त्यो हिसाबले चाहिँ सडिँदैछन् मुलुकमा र सडिनु पनि पर्छ।
यो कसको डिजाइन हो भनिदिनुहोस्।
यो डिजाइन त यो उही ठिक्क पऱ्यो मङ्गलै आफ्नै ढङ्गले 5000 किन बोले, हामीले बोल्नु भनेको छ।
ए
तर एउटा कुरो अहिले पनि भन्छु,
तर उनले बोल्नु र त्यो कुरा देखिनु त्यो त सारा नेपाली जनतालाई थाहा छ नि, त्यो हत्या भएको जनयुद्ध भएको कुरा त उनले बोल्नै पर्थ्यो र।
एकछिन एकछिन त्यति मात्रै होइन, एकछिन
बोलेपछि झन् सशक्त भएन
यो जनयुद्ध जुन भनिन्छ नि, यो जनयुद्ध म मान्दा नि मान्दिनँ। यो भित्र चाहिँ तपाईँको चाहिँ पसेर हेर्ने भने धेरै हृदय विदारक छ नि तपाईँको
र पछि कुरा गरौँला यसको विषयमा।
ठिक छ।
अर्को च्याप्टरमा गरौँ न। तर एउटा कुरो के हो भने वर्तमान यो संविधानले अङ्गीकार गरेको एजेन्डामा सबै दललाई, एमालेलाई होइन, तपाईँको चाहिँ नि कङ्ग्रेसलाई, सबैलाई, सबै दललाई चाहिँ एकै ठाउँमा ल्याउने चाहिँ फेरि यो व्यवस्थाको चाहिँ नायक भनेको चाहिँ प्रचण्ड नै हो। यो कुरो त मैले ढुक्कले भन्छु
त्यो त आफ्नो आफ्नो राजनीतिक प्रक्रिया, आफ्नो राजनीतिक चाहिँ धर्म, राजनीति गर्दै जाँदाखेरि आफ्नो
होइन। जस्तो यस्तो छ नि त, यस्तो छ नि त सर, कङ्ग्रेस कहाँ कङ्ग्रेस छ?
होइन यस्तो गरौँ,
होइन, अहिलेको यो
कङ्ग्रेसको यस्तो छ,
उहाँ
गणतन्त्रको बेस भनेकै त्यही द्वन्द्व हो नि त।
कङ्ग्रेसको चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र कहाँ छ त?
प्रचण्डको एजेन्डामा हिँडेको छैन काङ्ग्रेस। जस्तो नेकपा एमाले तत्कालीन
आजको संविधानको बेस भनेको चाहिँ सशस्त्र युद्ध चाहिँ हो, सशस्त्र युद्ध हो नि त।
होइन त, होइन सर, यस्तो छ नि त,
हो हो, सशस्त्र युद्धले दिएको हो नि त आजको स्वतन्त्रता हो।
सशस्त्र युद्धको बेसमै अहिले गणतन्त्र आएको हो होइन। राम्रो होला नराम्रो होला आफ्नो ठाउँमा छ, सङ्घीयता, धर्मनिरपेक्षता, यो गणतन्त्र भने चाहिँ बेस चाहिँ त्यही हो, जोसुकैले मानोस् नमानोस्
अब यसमा एउटा कुरो म राय
यो
होइन।
राख्छु अन्तिममा,
त्यो देखिएको छ
सङ्घीयताको जननायक भन्छ नि
अन्तिममा,
होइन।
प्रचण्डलाई, तपाईँ स्वीकार्नुहुन्छ?
सङ्घीयता घाटा होला होइन, अहिले हाम्रो देशले
अन्तिममा एउटा
गणतन्त्रको जननायक होइन, गणतन्त्रको जननायक स्वीकार्नुहुन्छ कि हुन्न?
खर्च नहाल्ला त्यो आफ्नो ठाउँमा छ कि गणतन्त्रको बेसै त्यही होइन,
होइन होइन, सुन्नु सुन्नु, मेरो
हो हो।
बेसै त्यो हो नि त द्वन्द्व, सशस्त्र युद्ध भनौँ।
यसमा मेरो अलिकति फरक राय छ, सुन्नुहोस्। अब को जोकर हो, को नायक हो, को खलनायक हो समयले बताउला। अहिले नायक नहीं खलनायक हुँ मैं भन्दै को को हिँड्छन् भविष्यमा देखा जाएगा।
गणतन्त्र लोकतन्त्र भने त
तर एउटा कुरा के छ भने पूर्व राजासँग मिलेर दरबारसँग साँठगाँठ गरेर सत्ता अनन्तकालसम्म चलाउनको लागि द्वन्द्वमा लागेको बेला माओवादी तयार भएको थियो। कतिको गणतान्त्रिक थियो, कति क्यारेटको त्यहाँबाट थाहा पाइन्छ। सर्वश्री केपी शर्मा ओलीज्यूलाई बैलगाडावाला आरोप लगाउनेहरूले 63 सालका दुर्लभ फुटेज 62को हेरे हुन्छ, माई संसारमा छ, उहाँले के बोल्नु भएको छ।
पुण्यजी त्यो थाहा भएको भए तपाईँ माओवादी किन लाग्नुभयो त
तर
त्यही त,
एउटा कुरो
होइन?
माओवादीबाट तपाईँले किन
विद्रोह पनि त गरेँ नि,
होइन त्यो
गर्नु राजनीति नै गर्नुभयो?
मैले विद्रोह गरेँ नि त व्यक्ति हत्या भएपछि।
त्यसरी थियो भने
तपाईँलाई त्यो कुरा थाहा छैन, मैले विद्रोह गरेको छु व्यक्ति हत्या भएपछि, यो गलत भयो भनेर।
त्यो कसले देखाएको छ विद्रोह गराए?
किन मेरो
होइन, त्यो
विद्रोह
स्टेटमेन्ट छ,
गर्नु हो।
यहाँ सुन्नुहोस्,
तर उनीहरू त्यहाँ राजासँग मिलेको हो भने तपाईँ
स्टेटमेन्ट छ,
माओवादीको कालमा त्यहाँभित्र आन्तरिक द्वन्द्व गर्ने, आन्तरिक विद्रोह गर्ने व्यक्तिलाई प्रचण्डले छोडाएको छैनन्, बुझ्नुभयो?
पनि लाग्नु राम्रो थिएन
होइन होइन, त्यो मेरो स्टेटमेन्ट छ, उहाँलाई थाहा छ।
ज्ञान प्रसाद गौतमलाई पनि
होइन। यो लोकतन्त्र म यति भन्छु
हो,
मार्यो
होइन, लोकतन्त्र त्यत्तिकै आएको छैन, लोकतन्त्र एकदमै राम्रो प्रोडक्ट हो।
म आफै झन्डै सिद्धिया थिएँ, आन्तरिक द्वन्द्वको शिकार भएको थिएँ।
हेर्नुहोस् नेपालको यो लोकतन्त्र अत्यन्तै राम्रो, संविधान अत्यन्तै राम्रो बन्यो हो। अब युटिलाइज गर्न जानिँदैन, दिइन्छ दोष लगाउने, अरूलाई दोष दिने।
यो संविधान। सर यो संविधान तपाईँले राम्रो भन्नुभयो, राम्रो त तपाईँको चाहिँ 47 वर्ष ए होइन सर, होइन बोल्न पाएको भए म 17 दिन ए सर यसरी बोल्न पाइन्थ्यो भने म 17 दिन खोरमा जानु पर्थ्यो।
मलाई एकदम राम्रो यो संविधानले गर्दा अहिले यसरी बोल्न पाएको दिलराम सर हामी, नत्र कहाँ बोल्न पाउनु होइन। बोल्न पाएको
र अर्को अर्को अर्को
तपाईँ चाहिने भन्दा बेसी
होइन, व्यक्तिगत आक्षेप
होइन,
बोल्नु त।
एकछिन एकछिन है,
पनि लाउनु भएन नि त
समाजवादी संविधान नबनेसम्म राम्रो हुँदैन।
होइन एकछिन एकछिन, संविधान त 47 सालको सदर कृष्ण भन्ने यिनै दलहरू हुन्। र तपाईँलाई मैले फेरि यहाँ भन्दै मुद्दा हाले हालुन्, सत्य मैले बोल्नुपर्छ। वर्तमान तथाकथित संविधान भनेको नि लेख्ने राइटरको नाम तपाईँलाई थाहा छ? मलाई सोध्नुहोस्, म भनिदिन्छु।
को हो भन्नुहोस्?
भारतीय मूलका केन्याली नागरिक यसोपाला घई र नर्वेजियन नागरिक इरिक सोलेम, यी दुईजनाले लेखेको संविधान हो।
होइन। यो हामीलाई पनि पठाएको थियो नि ड्राफ्ट, हामीले हेरेनौँ।
हो,
संविधानको ड्राफ्ट जारी गर्नुभन्दा अगाडि
कसले लेखेको? त्यही नाम
यी
हामीलाई पनि पठाएको
लेखेको
दुईजना मान्छेले लेखेका हुन्, यी दुईजनाले लेखेका हुन्।
थियो नि, कहाँ अरूले लेख्छ? नेपालीले लेखेको संविधान, नेपालीले लेखेको संविधान नेपालीले लेख्ने ए
नेपाली पुण्यजी, कसले लेखेको संविधान भन्नुहोस्?
नेपालीले लेखेको यसरी यसरी सर होइन, नेपालीले लेखेको संविधान हो भने कुनै पनि आउनु त दोस्रो संविधान सभाका सदस्य मेरा अगाडि आउन्।
कहिले लेख्नु सर? त्यो होइन होइन। बरु म एउटा कुरा के मान्छु भने सङ्घीयता यो देशमा बरु टिक्न नसक्ला, खर्चिलो होला, खर्चिलो होला
इरिक सोलेहाइम र यसोपाला घैले लेखेको संविधान हो यो।
पुण्यजी,
सङ्घीयता होइन, त्यो कुरा
अझ रमाइलो पक्ष ए
संविधान कसले लेखेको भन्नुहोस्? नेपालको
प्र्याक्टिकल गरेपछि थाहा हुन्छ।
वकिल साहब, अझ रमाइलो पक्ष थाहा छ?
संविधान कसले लेखेको भन्नुहोस्?
तिनीहरू चाहिँ उता बङ्गलादेशमा राजधानी ढाकामा आएका थिए, उनीहरू नेपालै आउन खोजेका थिए, विवाद हुन्छ नआउनु भनेर रोकेका हुन्।
होइन, यी मलाई चाहिँ हाइपोथेटिकल कुरा लाग्छ। हामीले ड्राफ्ट पनि पाएका थियौँ, हामीले सच्याउने पनि पाएका थियौँ होइन।
हाइपोथेटिकल होइन, दुर्वा सत्य कुरा हो। होइन भने मलाई सरकारले फेरि मुद्दा हालेर जेल हालोस्।
अब कतिपय कति गाह्रो गरी लेखिएको संविधान हो, हेर्नुहोस् कति कति ठाउँमा गयो, के के गरे, कति खर्च भयो, कति खर्च भयो।
यो सब होइन होइन छोडिदिनुहोस्, यसोपाला गएर इरिक सोलेहाइम यी दुईजनाले चाहिँ
खर्च धेरै भएको छ है, यो संविधान ल्याउनको लागि खर्च धेरै भएको छ।
अब अनि मेन कुरा अब एउटा कुरा म यो होइन दुर्बलता छ होइन।
लुटिया छ देश, तपाईँ हामी लुटिएका छौँ।
अब उत्कृष्ट सुन्नुहोस् न, उत्कृष्ट संविधान त भन्छौँ हामी होइन, तर जे परिकल्पना गरेर संविधान ल्याइयो त्यो अनुसारको पाउन चाहिँ नेपाली जनताले पाएको छैन हो, त्यो कुरा म पनि स्वीकार्छु होइन।
जनयुद्ध नि त्यसकै लागि भयो, मान्छेले रगत बगाएको छैन यो संविधान प्राप्त गर्नको लागि।
तपाईँको यो सङ्घीयता पनि बढी खर्चिलो नेपालको लागि, सानोलाई चाहिँ
लामो हो के डिबेट, अर्को एपिसोडमा गरौँ सुन्नु।
सक्यो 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 पुण्यजी, सक्यो सक्यो।
सानो देशलाई यत्रो सङ्घमा प्रदेश प्रदेशमा डिभिजन नगरे भए नि हुन्थ्यो भन्ने कुरा पनि आएका छन्। यो कुरा पनि समीक्षा गर्न नमिल्ने होइन, यसलाई उ गराउन नमिल्ने होइन भोलिका दिनमा।
ए सर, तपाईँ कस्तो केटाकेटी कुरो गर्नुहुन्छ?
अनि तपाईँको
त्यो संविधान जारी गर्ने बेलामा के लेख्नुपर्छ भनेर जनतासँग अर्बौँ खर्ब गरेर चाहिँ तपाईँको सुझाव सङ्कलन गरे।
धेरै लामो भयो के।
त्यो सुभाष नेमाङ भन्ने चाहिँ तपाईँको तथाकथित सभामुखले त्यो पोकै खोलेन।
होइन कमजोरी पक्ष हुँदाहुँदै पनि उत्कृष्ट संविधान हो यो, म यो कुरा मान्छु होइन।
त्यसो भए हुनाले नेपालीले सर, नेपाली होइन, नेपालका राजनीतिक दलका यहाँ चाहिँ तपाईँको 601ले संविधान लेखेको त यसरी लोपारिदिन्छु, आउनु न मेरो अगाडि।
सुभाष नेम्वाङको कुरामा नै आउनु भएको छ पुण्यजी, तपाईँको पार्टीको राष्ट्रपतिको क्यान्डिडेट।
फेरि पनि भन्छु, भारतीय मूलका केन्याली नागरिक यसोपाला घई र नर्वेजियन नागरिक इरिक सोलेम, यी दुईजनाले लेखेको संविधान हो।
होइन, अब टाइप गरेर मान्छेलाई नि लेखे भन्नु भयो नि त, के गर्ने है,
ठिक छ, अब हामी यति ठिक छ।
यी गोठालाहरूले लेख्छन्। ए एकछिन एकछिन,
मलाई त भन्नु छैन।
बहस लामो पनि भएको छ। पुण्यजीमा जान्छु म छोटकरीमा अन्तिममा। उहाँले सुभाष चन्द्र नेम्वाङको बारेमा पनि थोरै विशेष चर्चा गर्नुभयो होइन, तपाईँ त्यसको पनि खण्डन गरिदिनुहोस्। र जुन किसिमको चाहिँ प्रचण्डलाई आरोप लागिसके पछाडि अथवा भनौँ यो अदालतले त्यो आदेश दिइसके पछाडि पूर्व माओवादीहरू इभन बाबुराम भट्टराई समेत प्रचण्डको समर्थनमा आएर चाहिँ नि बहालवाला प्रधानमन्त्रीले यस्तो भन्न पाइन्छ, जिस्काउने के हो, केटाकेटी खेलो भनेर प्रश्न गर्नुभएको छ। तपाईँ त्यसको खण्डन गर्नुहोस् त, के हो, किन त्यसरी भन्नुभयो होला?
अचम्मको कुरा त के हो भने त्यो विज्ञप्तिको मैले होइन, मैले बुझिसकेँ, त्यो सबै मैले हेरेको छु।
विप्लवले त थर्काउनु भएको छ, कसले हाल्दो रहेछ जेल म हेर्छु।
अब प्रचण्डज्यूले त दिउँसै रात पार्ने गरी प्रधानमन्त्री प्रचण्डज्यूले सरकारले अब छिटोभन्दा छिटो यो गर्नु पर्यो भन्नुभएको छ। सरकारको प्रधानमन्त्री को हुनुहुन्छ एकचोटि तथ्य बिर्सिनु भएको छ। उहाँले पुष्पकमल दाहाल हुनुहुन्छ भन्ठान्नु होला, होइन, आफूलाई प्रचण्ड सोच्नुभयो, उहाँले भुल त्यही गर्नुभयो।
ए
याद गर्नुहोला, दौरा सुरुवाल लगाएको सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशन आग्रहमा दौरा सुरुवाल लगाउँदा पुष्पकमल जस्तो नेपाली जस्तो देखिने, अनि त्यसपछि जब प्रचण्ड अवतारमा आउनुहुन्छ अनि घाँटीमा टाई झुन्डाएर मनेमा आउनुहुन्छ उहाँ। एउटा कुरो। दोस्रो, हाम्रो संविधान, हाम्रो ऐन, हाम्रो नियमले उहाँलाई जन्मिँदा न्वारनको नाम छविलाल दाहाल, छोरो मुक्तिराम दाहालको, अनि स्कुलमा भर्ना हुँदा पुष्पकमल दाहाल भनिएको भनेर चिन्छ के, नागरिकतामा पुष्पकमल छ। प्रचण्ड त आफ्नो न्वारन आफैले गरेर उहाँ प्रचण्ड भएको। मैले पनि मेरो न्वारन गरेर मैले विश्वास उपनाम झुन्डाएको थिएँ। अब अहिले म विश्वास लेख्दिनँ होइन, समय नै विश्वास गर्ने खालको छैन, विश्वासघातीहरूले घेराबन्दी गरे। अब मलाई जहाँसम्म लाग्छ, नेपालीहरूको रगत आँसु पसिना बगेर लोकतन्त्र मार्फत लेखिएको संविधानको कलम कहाँबाट आयो होला, मसी कहाँबाट आयो, यसको म घिड्किसो विवाद गर्दिनँ। तर संविधान हामीले लेखेका हौँ, हाम्रै मेड इन नेपाल छविको हो, अपूर्ण छ, अपर्याप्त छ, समाजवादतिर अगाडि जानुपर्छ,
कमी कमजोरी छ, कमी कमजोरी छ आफ्नो ठाउँमा
होइन नेपाली
समाजवादतिर।
छ,
एउटा कुरो तपाईँहरू दुवैजनालाई मेरो प्रश्न, यदि नेपालकै जनप्रतिनिधिहरूले नेपालको संविधान यो तथाकथित 2072 असोज 3 कालो दिन भन्छु नि म, यो लेखेका थिए भने 3 दिन 3 रातसम्म नर्वे, फिनल्यान्ड र स्विडेनमा दीपावली किन मनाए?
किन मनाइयो भन्नुहोस्, भन्नुहोस्
ल भन्नुहोस् यहाँ।
त्यहाँ खोइ
अब मलाई थाहा छैन, मलाई
उनीहरूले धर्मनिरपेक्षता घुसाए कि
हामीले
यो सूचना छैन।
अनि यो धार्मिक चाहिँ त
देखेका छैनौँ, होइन।
होइन,
त्यो कुरा खोइ केमा
पुण्यजी, भन्नुहोस्
पढ्नु।
आयो, त्यो कुरा
किन मनायो?
अर्को कुरो,
आयो, त्यो नेपाली मिडियामा आयो,
अहिले सर्च गर्नुहोस् न सर, नेट इन्टरनेट
3 दिन किन मनायो भन्नुहोस्।
अर्को कुरो त्यहाँ पनि नेपाली थिए र नेपालीले गरे कि त्यो थाहा छैन है।
चलाउनु छ, के का लागि बोक्नुहुन्छ मोबाइल?
राष्ट्रपतिको लागि सर्वाधिक योग्य आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङज्यू यो देशको माझ किराँतको भूमिपुत्र नेपाली हुनुहुन्छ, मूलवासी हुनुहुन्छ।
माथकिराको होइन, उनी ऊ हुन्, लिम्बुवान प्रदेश भन्छन् इलाम।
जे होस् होइन, लिम्बुवानको जहाँको भए पनि उहाँ देशभक्त व्यक्तित्व हुनुहुन्छ।
अनि देशभक्त त सुभाष नेम्बाङलाई त म मान्दा नि मान्दिनँ। यो सुभाष नेम्बाङ भन्ने व्यक्तिले सभामुखमा बसेर नि लिम्बूको छोरो त किराँती सभ्यता म सम्मान गर्छु होइन,
राष्ट्रपतिको लागि
जनवादी भनेर सम्मान गर्नुहुन्छ तर राष्ट्रवादी भनेर चाहिँ मान्नुहुन्न।
गर्नुपर्छ नि त। होइन सुभाष नेम्बाङलाई होइन, किराँत सभ्यतालाई म सम्मान गर्छु। केही किराँत सभ्यताको कोखबाट चाहिँ जन्मिएको सुभाष नेम्बाङ भन्ने नि देशद्रोही कुलङ्गार त्यो धर्मनिरपेक्षताका ठाउँमा बरु यो राज्य चाहिँ किराँत राज्य हुनेछ भनेर भन्ने भए कति सेल्युट गर्थेँ होला मैले।
ए अनि उसले नै लेखे जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
किराँत त हाम्रै देशका भूमिपुत्रहरू हुन् नि, घोषणा त उसले गरे हो नि त।
घोषणा त कहाँ कहाँबाट सबै सहमति भएर चाहिँ घोषणा गरिन्छ बताइने।
ओ सहमति भएर यो धेरै लामो छ बाटो, तर एउटा कुरो फेरि पनि ढुक्क हौँ, सुभाष नेम्बाङलाई चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ जुन प्रचण्डले यता रामचन्द्र पौडेलतिर गरेको छ नि, फेरि रामचन्द्र पौडेल चाहिँ कति मैले भनेको छैन नि फेरि कसलाई
दुईवटा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ ल भन्नुहोस्? रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्बाङलाई छान्नु पर्यो भने कसलाई छान्नु?
यो व्यवस्था म कसैलाई पनि छान्दिनँ।
होइन, दुईवटा एउटा व्यक्तिलाई हेरेर।
ए कर्तृत्व अनुसार 100 यिनीहरू बराबर हुन्, तैपनि अब छान्नै पऱ्यो भने बरु सुभाष नेम्बाङको ठाउँमा बरु रामचन्द्र पौडेलले ठिक भनिदिन्छु म चाहिँ भन्छु।
ए
किन भन्दाखेरि तपाईँले सुन्नुहोस्, तारानाथ राणाभाटलाई यो प्रसङ्ग गरेर सुनाउनुहोस् न, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता घोषणा गर तारानाथ राणाभाट भन्दाखेरि तारानाथ राणाभाटले उहाँको निवासमा मलाई भनेकै हो, बाबु ए खनाल बाबु मलाई त चाहिँ के भने चाहिँ विदेशीहरूले थाहा छ, ए राणाभाट यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष घोषणा गर्न, यो माटोले बनाएको इँटा घरमा किन बस्छस्, सुनै सुनको इँटाले चाहिँ बनेको घरमा तँलाई राख्छौँ, सभामुख मात्र होइन तँलाई कार्यपालिकामा प्रधानमन्त्री पनि बनाइन्छौँ, ल घोषणा गर भन्दाखेरि मलाई तिमीहरूको सभामुख पनि चाहिएन, तिमीहरूको प्रधानमन्त्री चाहिएन, म चाहिँ देश र जनताका विरुद्धमा यो चाहिँ गैर राजनीति निर्णय म गर्न सक्दिनँ, मलाई सभामुख चाहिएन भनेर रातारात सुभाष नेम्बाङलाई चाहिँ तपाईँको चाहिँ युरोपियन युनियनको करबलमा चाहिँ तपाईँको चाहिँ सभामुख बनाएर चाहिँ सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता घोषणा गरेको होइन भनेर सुभाष नेम्बाङले बोल्न सक्छन्?
पुण्यजी। अँ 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 अँ
ठुला कुरा गर्ने। अनि ए यो देशमा जसले बढी चाहिँ अपराध गर्छ देश र जनताका विरुद्धमा उसैले त्यो तपाईँको पद पाउँछ।
अँ
यो कुरो त चाहिँ स्वयं पुण्यजीले पनि स्वीकार हुन्छ नि। सभामुखमा चाहिँ तपाईँको देवराज घिमिरे महाकाली त मनमोहनलाई चाहिँ हस्पिटलमा राखेर महाकाली नदी हो नि, यो त जसले चाहिँ तपाईँको 17,000मा 5,000 मार्छु भन्ने प्रधानमन्त्री, तपाईँको चाहिँ महाकाली नदी चाहिँ बेचेर खाने सभामुख, जसले चाहिँ जनतालाई चाहिँ मार्छ ऊ गृहमन्त्री।
अँ सट्टामा जाने भएको थियो, उहाँ गएर सिग्नेचर गरेर आउनुभयो। अँ
यो त देश त्यस्तो भयो नि त। जसलाई अर्थशास्त्रको अ थाहा छैन ऊ चाहिँ तपाईँको अर्थमन्त्री, जसलाई कुटनीतिको कपुरी क थाहा छैन ऊ परराष्ट्र मन्त्री, कानुनको चाहिँ कपुरी क नजानेलाई कानुन मन्त्री, खेलकुदको चाहिँ ख नजानेलाई तपाईँको चाहिँ मन्त्री बने।
ए तेरि कस्तो डिबेट गर्नु हो यार, के विषयमा गरेको कहाँ
यस्तो भएको छ।
ठिक छ, ल ल।
त्यसो भए हुनाले मैले के भन्छु भने जुनसुकै राजनीतिक पार्टी हुन्, जुनसुकै दल हुन्, जुनसुकै नेता हुन्, देश र जनताप्रति निष्ठा राखेर राजनीति गर्छन्, सबैलाई मेरो सेल्युट छ।
लगिदिनुहुन्छ, खिच्चा खिच्चा कुरा आयो कि क्षुद्र कुरा।
होइन, देश र जनताका विरुद्धमा चाहिँ परिचालित भएका चाहिँ बुख्याचाहरूलाई कानुनी कारवाहीमा त ल्याउनै पर्छ।
हेर्नुहोस् कस्तो छ अवस्था, दिलीरामजीले अघि भन्नु भने कस्तो छ अवस्था, 4000को धरौटी तिर्न
होइन, कति घन्टा गर्ने हो डिबेट?
सक्यो।
नसकेर जनता चाहिँ जेल परेर बसिरहनु परेको छ, स्थिति त्यस्तो छ।
जनताको अवस्था त्यो छ
अब आर्थिक मन्दीले देश सकिसकेको छ, सहकारी डुबेर ध्वस्त छ, दुनियाँ दुनियाँ हुन्छ।
हो हो हो। अब यो अब सुन्नुहोस् है, छोटकरीमा, म छोटकरीमा गएँ,
अब यताबाट पिकअप लिनुपर्ने ठाउँमा झन् झगडा मुद्दा कलङ्क
सर।
छोटकरीमा गएँ।
मैले
युद्ध, के अर्थ छ यसले?
सुन्नुहोस्
के अर्थ छ?
अरू कुनै च्यानलमा मैले भनेको छुइनँ सर, कुनै च्यानलमा बोलेको छुइनँ, म तपाईँहरूकैमा बोलिदिन्छु होइन।
श्रीरामजी, एकछिन। ल ल भन्नुहोस्
यो अहिले आर्थिक सङ्कट किन आयो मुलुकमा, सहकारी किन डुबे, ब्याङ्क किन धराशायी भयो होइन, व्यापार व्यवसाय किन चौपट्ट भएको छ, यो एउटा छुट्टै एपिसोड बनाउँ सर होइन।
छोटकरीमा, छोटकरीमा। ओके ओके,
आङ सिरिङ्ग हुन्छ तपाईँको पैसा कहाँ गयो भन्ने कुरो।
ल ल त्यो गरौँ ल।
अब सुन्नुहोस्, यसमा यो सबै कुराको उपचार पुरानो पद्धतितिर फर्किएर होइन, समाजवादतिर अगाडि बढेर हुन्छ। समाजवाद जनताको सामूहिक सम्पत्ति, जनताको सामूहिक श्रम र पुँजीको सम्मान र संरक्षण गरेर चाइनिज मोडलमा हामी
अग्रगमनतिर जानु पर्यो, पश्चागमन जानु भएन।
गर्दै गर्दैनन्, गरे हुन्थ्यो नि, गर्दै गर्दैनन्।
अगाडि बढ्नुपर्छ। समाजवाद मात्रै एकल जाति, एकल भाषा, एकल राज्य प्रणालीले समाधान दिँदैन। हिजो पनि व्यथिति थियो, लथालिङ्ग थियो।
तपाईँ अघिसम्म फेरि सङ्घीयता खराब हो भन्नुहुन्छ, अहिले फेरि एकल राज्य भन्नु।
होइन, सङ्घीयताले मात्रै बहुलको प्रतिनिधित्व गर्दैन। चीनमा के छ, सबैको सम्बोधन छ, तर एकल राज्य नै छ नि त। याद गर्नु होला, एकल राज्य हुनुको मतलब केन्द्रीकृत राज्य।
पुण्यजी, तपाईँले सङ्घीयताको चाहिँ समर्थनमा नबोलिदिनु होला कृपया।
सुन्नु, होइन होइन, सुन्नु सुन्नु मेरो कुरो।
किन भन्दाखेरि सुन्नुहोस् है, केपी होइन सुन्नु, तपाईँ केपी शर्मा ओलीलाई राजनेता भनेर तपाईँले सम्मान गरेर बोल्नुहुन्छ नि, केपी शर्मा ओलीले पनि तपाईँको चाहिँ होइन,
मैले कहाँ बोलेको छु त? मैले कहाँ बोलेको छु? तपाईँ हाबी नहुनु न। मैले नबोल्नुको कारण मलाई तर्क नआएर होइन कि म रिजर्भ बस्या हुँ। यस्तो तर्क म 10 घन्टा गर्न सक्छु इन्टरनेसनल उदाहरण दिँदै, यो ठुलो कुरो भएन। तर यो हामीसँग समय छैन, पहिलो कुरो।
हो।
दोस्रो, समस्याको समाधान भनेको महान राजनेताको उदय हो, पुरातनपन्थी सिस्टममा फर्किने होइन। नम्बर एक, किनभने यिनीहरूमा महानता छैन कसैमा पनि। पुराना शासक वर्गहरू हदै बेइमान छन्, विदेशीको दलाल छन्, योगी र मोदीको अगाडि तोमसडम गर्छन्, हिंसात्मक छन्,
अब अहिले सडक काटिन थालिसकेको छ पुण्यजी। पुरानो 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 जुन एउटा शासन छ नि, त्यो आउँदैछ, त्यो लिएर आउँछौँ भनेर सडक बनाउन थालिसकेका छन् है।
दया छैन। सुन्नु सुन्नु, हिन्दू राष्ट्र भन्नेहरू क्रिया गर्दैनन्, श्राद्ध गर्दैनन्, चेलीबेटी भन्दैनन्, देखाएको छैनौँ हामीले, जनै लगाउँदैनन्।
त्यो त भौतिकवादी कम्युनिस्टहरूले गर्दैनन्।
हो होइन, दरबारियाहरूको पनि छ मुटुमाथि ढुङ्गा।
ठिक छ, ठिक छ, यो
सुन्नु सुन्नु,
इज्जत छ नि, इज्जत
अर्को एपिसोडमा
अर्को
छ नि।
गरौँला।
कुरो, सुभाष नेम्बाङज्यू भनेको देशभक्त व्यक्तित्व हो, जहाँसम्म देवराज घिमिरे पनि त्याग र तपस्याले खारिएर आएको व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि यो देशमा एकदम विश्वासिलो पार्टी कुनै छ।
भन्ने सुभाष नेम्बाङ र देवराज दुइटै हाँस्छन् है तपाईँको कुरो सुनेर, ए हामी पनि यस्ता मान्छे हौ र भन्छन्।
तपाईँले रटट भटटलाई विरोधावली नगाउनुहोस्। उनी कस्ता मान्छे हुन् र उनले विगतमा के गरेका थिए, उनका कर्तुतहरू के थिए भन्ने एक एक फेरिस्ता हामीसँग पनि छ।
ठिक छ, ठिक छ,
मिस्टर फलानाले धेरै ठुलो कुरा नगरे हुन्छ, रटट र भटट। त्यस्ता राजनीतिक पित बिनाका लोटाहरू, इतिहास नभएका मान्छेहरू पद खानको लागि सरेन्डर गरेर जाँदा पनि पूर्व राजाले नपत्याएका पात्रहरूको विषयमा खुन्नु।
ए यस्तो भयो, सुन्नु न, होइन न, होइन न, भ्रम होइन होइन होइन, यस्तो ए पुण्यजी, तपाईँ एउटा कुरो के बुझ्नु भएन नि, राणा भाटलाई किन चाहिँ पूर्व राजा तपाईँ भन्नुभयो नि, राजाले किन प्रधानमन्त्री नियुक्ति गरेनन् भन्दाखेरि सभामुख चाहिँ राजीनामा दिएर आउनु भनेको छ।
तपाईँलाई एउटा मनोहर कहानी सुनाए, रङ्गीन कहानी, पद नपाएको कुण्ठा छ ती मान्छेलाई, तिनको कल्चर मलाई थाहा छ, एउटा फोनको राम्रो इन्टरटेन गर्दैन।
जस्तो खिलराज रेग्मी बालवाला प्रधान न्यायाधीश हुँदा हुँदै प्रधानमन्त्री खान गए होइनन्।
त्यहाँभित्रको कथा उनले सुना, तपाईँले उनको कथा पत्याउनु भयो, अर्कै कुरा छ। उनी कहाँको डिजाइनमा सञ्चालित छन् तपाईँलाई म पछि भनौँला।
ठिक छ।
I have lots of evidence.
हामी अब लामो लामो भइसकेको छ एपिसोड, अर्को एपिसोड फेरि गरौँला। तपाईँहरू तिनैजनालाई धन्यवाद छ, किनभने हामी एकदमै सङ्कटमा छौँ, देश सङ्कटमा छ।
ल, thank you.
अब यो देश बनाउने भन्ने नेता नेतृत्वहरू विवादित बन्दै गएका छन् होइन, त्यस कारणले
नेकपा एमाले देशको नेतृत्व लिन्छ, शान्ति स्थिरता विकास टुङ्ग्याउँछ, अगाडि बढाउँछ।
ठिक छ, त्यो त जनताको हातमा छोडिदिउँ, यो कुरा जनताको हातमा
ल, ओके,
जनता,
छोडिदिउँ है त।
thank you.
धन्यवाद यहाँहरूलाई, धन्यवाद।
जय जनता, जय जनता, जय।
ल।